त्यस कारणले गर्दा तपाईँले त्यो पढाइलाई आफूलाई विज्ञता नठान्नुहोस् कि तपाईँको व्यवहारलाई चाहिँ विज्ञता ठान्नुहोस्। म चाहिँ यति सल्लाह चाहिँ दिएँ सर है।
अनि उहाँ तपाईँको केपी ओलीज्यू 8 कक्षा पढे जस्तो लाग्छ, हेर्दाखेरि डबल टेबल डिग्री गरे जस्तो लाग्छ। हेर्नु त 8 कक्षाको पढेको मान्छेले कत्रो देश हाँकिरहेको छ, अनि आफू चाहिँ मास्टर गरेको मान्छे सहकारी ठग रवि ठग ठगको पछाडि लाग्ने भन्ने हेर्नु नि त्यहाँ।
यिनीहरू
यही हो कि मान्छे पढेको र नपढेकोले गर्ने।
मासु भातलाई मासु भात भन्ने हो, झोलेलाई झोले भन्ने।
अनि
अब यो झोले यो अहिले बोलिरहेको छ नि, यो के हो नाम पनि त्यहाँ राम्रोसित लेख्न जानेको छैन यसले होइन।
पढ्न अनि मास्टर गरे कसले खाना मास्टर गरिरहेको त पढ्न नआउनेले के मास्टर गरे?
अब यसले चाहिँ यो झोलेले चाहिँ यो झोलेले चाहिँ के गर्छ भनेदेखि नि एकचोटि गएर ऐना
को झोले भाइ?
होइन, त्यसरी हुँदैन भाइ।
गर।
ठुलो कुरो गर्न आउँछ झोले।
यो आफू नै अलि सम्झेर बोल न, आफू चाहिँ के हो भनेर बोल न।
साथीहरू, व्यक्ति विशेष नजाउँ न हौ, व्यक्ति विशेष नजाउँ। तपाईँहरू व्यक्ति
अरूलाई झोले
भने म ढाँट्दिनँ,
विशेष नजाउँदा आफ्नो विचार राख्नु न हौ।
भन्दाखेरि तिमी चाहिँ के हो भन्दाखेरि आफू बुझेर बोल्नु पर्यो नि त।
कसैले पनि व्यक्ति विशेष कोही पनि नजाऊ।
आफूले अरूलाई तिमीले अरूलाई दोष लाउँदाखेरि आफू चाहिँ के हो भन्दाखेरि चाहियो भने नि त, तिमी चाहिँ के हो त त्यो भन नि त।
मैले कोही व्यक्ति विशेष गएको छु त? मैले कसैलाई गएको छु? उसले मलाई झोले भन्ने औकात हो त यसको?
म मिलाउँछु। ए यहाँ माथि बसेर कसैले पनि व्यक्ति विशेष यो लाइभ चाहिँ के अरे यो सिआइबीको चाहिँ के अरे यो ब्युरोको चाहिँ निगरानीमा छ है साथीहरू।
कुनै मान्छे तोकेर भनेको छु मैले।
दुईजना पुलिस सरहरूले हेरिरहनु हुँदो रहेछ, उहाँले एकदम निगरानीमा राखेर चाहिँ, किनभने अहिले हाम्रो लाइभ चाहिँ निकै भाइरल भएको छ, धेरै दिनदेखि नै भएको छ। त्यही भएर मैले अस्ति गएर कुरा गर्दाखेरि हेरेका छौँ अजयजी तपाईँको लाइभ पनि हामी हेरिरहेका छौँ भनेर भन्नुहुन्थ्यो होइन। जसले बोल्छ उही पढ्छ, अजयले बोल्दैन मलाई के को समाउने, मैले चाहिँ सटर खोलिदियो, खुल्ला चौतारी राखिदियो, आएर बोल्छ भने बोल्छ, अब मेरो के थाहा छ, उनीहरूलाई लिएर जान्छ, मलाई मतलब भएन। सम्झाइदिने कुरा चाहिँ म बारम्बार सम्झाइरहेको छु। अनि सवारी भाइ बसिरहेको तिमी आज लाइभको सभापति नै भयो भने त अब तिमी र मेरो नै कुराबाट निस्केर मैले माथि राखेको छ। सबैले हाम्रो सवारी भाइलाई चाहिँ फलो पनि गरिदिनु होला, नरिसाइदिनु होला। उसले राख्ने कुराहरू अलिकति ऊ अराजक हिसाबले आउँछ र मान्छेले भाइरल पनि होला, अलिकति यताउता भएपछि मान्छेले अलिकति उ गर्छ भनेर पनि त्यसो बोलेको होला भाइले होइन। अब त्यो आज बोल्यो बोल्यो भोलि फेरि उयो हो पारा। यसो गर्नु त सवारी अझै 5 मिनट चाहिँ सवारीलाई सबैले फलो गरिदिनु साथीहरू, यहाँ हुन्छ।
अनि अजय दाइ के अरे हाम्रो के अरे मङ्गलसेन पर्जा चाहिँ के हो त्यो उस भएको हो र? मैले कता न्युजमा पनि देखाएको थिएँ, कता खबर पनि सुनेको थिएँ।
हो समातेको रे।
ए के को विषयमा रहेछ?
तिमीलाई थाहा छ त यार उसले कस्तो बोल्छ भनेर। अनि
ए
नबोलाउँ भने हो कि मैले पनि, मलाई यहाँ यति धेरै गाली गरेको छु नि अरूले
उसले कति बोल्छ भन्ने कुरो थाहा छ नि। यो कुरा त फेरि सत्यता हो नि भाइ, हो कि होइन भन त दिनेश?
एकदम एकदम एकदमै।
हाम्रो साथी चाहिँ हो होइन, तैपनि उनीहरूले कसरी बोल्छ भने चाहिँ थाहा छ क्या।
होइन, बोल्नेमा यस्तो हो क्या त, बोल्नमा चाहिँ के हुन्छ भने मान्छेलाई हरेक शब्दहरू पच्ने गरी बोल्नुपर्छ। हेर्नुहोस् है, मुख छ भन्दै गर्दाखेरि म पढे लेखेकै हो भन्दै गर्दाखेरि म ठुलै मान्छे हो भन्दै गर्दाखेरि आचरण चाहिँ त्यो चाहिँ एउटा के अरे सरस्वती माता कि के माता छैन भन्ने त्यस्तो भइदियो भने त कामै भएन नि। त्यस कारणले गर्दाखेरि म विज्ञता, सबै मान्छे सबै विज्ञता हुँदैन साथीहरू।
तर
एउटा विषयमा कुनै तपाईँ चाहिँ पढाइमा विज्ञता होला भने अर्को मान्छे टेक्नोलोजीमा विज्ञता होला। हरेक मान्छेको आफ्नै क्यापासिटी हुन्छ। हेर्नुहोस् साथ है, तपाईँको विज्ञता, तपाईँको पढे लेखेको विज्ञता दिनेशसँग नहुन सक्छ, तर मसित भएको विज्ञता तपाईँसँग नहोला नि त। त्यस कारणले गर्दा हरेक मान्छेसँग हरेक विचारहरू हुन्छ, सबैका विचारलाई समष्टिकरण गरेर अगाडि बढ्ने हो साथीहरू। यहाँ चाहिँ म ठुलो भन्ने भन्दा यो देश त आज उहिले बनिसक्ने होइन र।
कि दिनेशजी यस्तो हो कि मैले आजसम्म कसैलाई चाहिँ नि के हो भने आफ्नो विचार व्यक्त गरेकै आधारमा झोले मासु भात यान त्यान भनेर भनेको छु त छैन नि। मैले भने के हो भने मेरो आफ्नो विचार राख्ने त
सरी सर, तपाईँको एकदमै एउटा अराजक शब्द मलाई चाहिँ के लाग्छ भने, सरी सर, तपाईँ जतिको पढे लेखेको मान्छे र तपाईँ जतिको विज्ञता मान्छेले एउटा के त भन्दा कसैलाई पनि तपाईँले जस्तो मानौ इभन रविकै कुरा गर्छु म तपाईँले हरेक ठाउँमा आफ्नो लाइफमा तपाईँले हजार पटक भन्नुहुन्छ, तपाईँ माथि चढ्नु भएर मात्रै तपाईँले चाहिँ अहिले अलिकति उस गर्नुभयो, तल बस्नुभयो भने तपाईँले लेख्ने भनेको रवि लामिछाने ठग्ने हो, यही लेखिदिनुहुन्छ क्या तपाईँले। तर तपाईँले त्यो शब्द लेख्दै गर्दाखेरि अलिकति ऊ मान्छे चाहिँ थुनामा छ, ऊ त प्रक्रियामा छ नि सर यार, होइन, ऊ त प्रक्रियामा छ नि सर।
अरे यार अदालतले भनिसकेको छ, अनि अदालतले भनिसकेका कुरा भन्न के गाह्रो भयो त?
अब ऊ प्रक्रियामा गइसकेको मान्छेलाई तपाईँले चाहिँ अझ किन ठेसिराख्नु पर्यो भने हो कि मेरो चाहिँ, ऊ त प्रक्रियामा गइसक्यो, गलत छ भने दोषी भएर भोलि सजाय खान्छ होइन, अनि गलत छैन भने निष्क्रिय भएर आउँछ, सकियो।
दिनेशले भनेको कुरो सही हो।
अब त्यो भन्दै गर्दाखेरि जो तपाईँहरूका अब छन् नि त्यो के अरे चाहिँ आरोप लागेका ती बाहरूलाई कहिले हाल्ने त्यहाँ भन्नेतिर बरु लाग्नु, बरु राष्ट्रिय स्वतन्त्र पार्टी अरू कोही छैन तिनलाई हाल्ने कुरा गरौँ, त्यो ठुलो कुरा भएन। तर गइसकेको प्रक्रियामा पुगिसकेको मान्छेलाई बारम्बार घोचिराख्नु त मलाई पनि ठिक लागेन कि सर। त्यो चाहिँ त्यति नै मेरो चाहिँ तपाईँमाथि विगत विभेद हो।
ल बादशाह सर, ल तपाईँले पुष्टि गराइदिनु त।
ल, सर्वप्रथम त सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो रात्रिकालीन नमस्कार भन्न चाहन्छु। सबैजनालाई, सबै नेपाली एक हौँ। सबभन्दा पहिला हामी नेपाली दाजुभाइ हो, दिदीबहिनीहरू हो, सबैजना नभुलौँ न। दल पछि आउँछ के तपाईँहरू कति दल दल दल, ए राजनीति राजनीति राजनीति। सबभन्दा पहिला तपाईँ हामी सबै बन्न परेन। नेपाली दाजुभाइ हो हामी, एक आपसमा झगडा नगरौँ, सबभन्दा पहिला सभ्य बनाऊ, असभ्य शब्दहरू नलेखौँ, त्यस्ता शब्दहरू कसैले पनि प्रयोग नगरौँ। तपाईँ सबै हामीजना नेपाली होइन, नागरिकतामा हेर्नुहोस् त के लेखेछ नेसनालिटी, तपाईँको हाम्रो नेपाली लेखेको हुन्छ। सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनी होइन। सबभन्दा पहिला सबैजनालाई म फेरि पनि नमस्कार टक्राउन चाहन्छु सबैजनालाई। हामी काम गर्छौँ भुइँमा होइन, तपाईँ म त भुइँ मान्छे है, फेरि कसैले कसैले त फेरि माथि नै काम गर्नुहुन्छ होला, फेरि त्यसको लागि म अन्यथा नलिनु होला। म त भुइँ मान्छे। सबभन्दा पहिला चाहिँ हामी भुइँकै कुरा गरौँ कि जस्तो लाग्छ मलाई चाहिँ। कति तपाईँहरूले बाबा प्रधानमन्त्रीको, तपाईँको चाहिँ के अरे परराष्ट्र मन्त्रीको, गृहमन्त्रीको त्यताको मात्रै कुरा गर्नुहुन्छ हौ तपाईँहरू। कहिलेकाहीँ त आफ्नो टोल छिमेकी इष्टमित्र अनि अरूलाई परेको पीडाहरू, त्यो पीडाहरूको विषयमा नि, विपिन जोशीको विषयमा पनि, त्यो विषयहरूमा पनि छलफल गरौँ। अब रह्यो कुरो तपाईँको चाहिँ सहकारी पीडित, ती सहकारी पीडित कहाँ छन्, कहाँ हराए रवि लामिछानेलाई समातिसकेपछि ती सहकारी पीडितहरू कहाँ हुनुहुन्छ उहाँहरू? म त अचम्म पर्छु। जबसम्म रवि लामिछानेलाई समातेको थिएन तबसम्म त आन्दोलन गर्दै हिँडेको पनि देख्थेँ, विभिन्न मिडियामा पनि देख्थेँ। ती समितिहरू कहाँ छन् सहकारी पीडितका? तिनीहरूले आज किन आवाज उठाउँदैनन्? तिनीहरूले किन सहकारी पीडितको विषयमा कुरा गर्दैनन्? म त एउटा कुरो अचम्म पर्छु अनि होइन न, ल भन्नुहोस् न, ती समितिहरू कहाँ छन् जसले सहकारी पीडितको सङ्घर्ष समितिहरू छन्?
होइन होइन, बादशाह सर, क्रस क्वेसन गर्नुपर्छ, एकहोरो बोलेर हुँदैन सर, होइन, एकहोरो बोलेर हुँदैन सर। अनि क्रस क्वेसन मेरो के भन्दाखेरि सहकारी हजुरले प्रश्न गर्नुहोस्, सहकारी पीडितको, ए सुन्नुहोस् सुन्नुहोस्, सहकारी पीडितको कुरा गर्नुभयो। हिजो पोखरामा हुँदाखेरि रवि लामिछाने जब पोखरामा हुँदाखेरि तपाईँहरूले सहकारी पीडितको कुरा उठाउनु भएको थियो नि, त्यसलाई मान्नुहुन्छ नि?
हजुर हजुर हजुर, एकदम।
मान्नुहुन्छ नि? मान्नुहुन्छ नि? अनि आज चाहिँ किन कुरा उठाउनु भयो भने त? ल उठाउनुहोस् त अब फेरि।
कुरा अब म भन्दैछु, कुरा उठाएको नउठाएको होइन। मैले हिजो पनि सहकारी पीडितका ती जे सङ्घर्ष समितिमा हिँड्ने साथीहरू तिनीहरूसँग बारम्बार टाइअपमा गरिराखेको छु। आउनुहोस्, हामी नेतृत्व लिन्छौँ, तपाईँहरूको सहकारी पीडितका सङ्घर्ष समितिका साथीहरू आउनुहोस्, हामीसँग आउनुहोस्, हामी उजागर गर्छौँ, के अरे उसलाई यो सरकारलाई ध्यान आकर्षण गराउनुहोस्, गराउँछौँ हामीले, आउनुहोस् न भनिराखेको छु मैले इन्टरनल रूपमा। म कता गएर बोलाउँ त नि, मैले त उहाँहरूलाई भेटिराखेको छु, त्यहाँ त पनि भेटेँ मैले।
हजुरले बोलेर भएन नि त। हजुर कुन होइन यस्तो हो, हजुर कुन त्यो पार्टीमा कुन लेभलमा हुनुहुन्छ त्यो अनुसारले पनि होला। अनि तपाईँले बोलेको कुरा एकछिन त्यही त मैले बुझ्छु हजुर, मलाई सबै कुरो थाहा, मैले हजुरको र हजुरको जम्मै कुरो थाहा छ।
म राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्लाको सचिव हो।
तपाईँले हजुर कुन लेभलमा भन्दाखेरि त्यो लेभलले बोल्दाखेरि भएन होला नि त। तपाईँले यहाँ कुरा उठाउनु र एउटा साधारण कार्यकर्ताले कुरा उठाउनु एउटै हुन्छ क्या। त्यही भएर तपाईँ कि त्यो लेभल अनुसार उठाउनु कि
काजी साहब एउटा कुरो यस्तो पनि हुन्छ, काजी साहब एउटा कुरो यस्तो पनि हुन्छ, काजी साहब सुन्नु सुन्नु,
होइन होइन, त्यसरी हुँदैन, त्यसरी
तपाईँले कुन
काजी साहब
हुँदैन सर।
रूपमा मलाई हेर्नुभयो, के कस्तो रूपमा
एकछिन एकछिन है
होइन, तपाईँलाई
देख्नुभयो, त्यो
बादशाह सर,
मैले चिन्छु, मलाई थाहा।
आफ्नो ठाउँमा छँदैछ।
काजी साहबलाई
तर सुन्नु न,
होइन होइन, यसो
एकैछिन मेरो प्रश्न के छ भने, काजी साहबलाई एउटा मेरो प्रश्न
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै
प्रश्न कुरा
के छ भने,
कुरा गरेर के, एकैछिन मेरो पालो हो कि बोल्ने पालो मेरो हो
नगर्नुहोस् न। हिजो तपाईँले सहकारी पीडितको कुरा उठा, यहाँ सुन्नु न, तपाईँले हो दिनेश सर, तपाईँ विचार नबोल्नुहोस् न। तपाईँलाई मैले सोधेको छैन कि तपाईँलाई मैले सोधेको छैन, मैले बादशाह सरलाई सोधेको।
होइन? सुन्नु न, एकैछिन के, एकैछिन साथीजी, अरू बोल्दाखेरि बिचमा बोलेको थिएँ म, यसो याद गर्नुहोस् त एकैछिन।
हिजो सहकारी पीडित
अरू तपाईँले प्रश्न गर्नुभयो, उत्तर त दिन दिनु न मलाई।
विचार बोल्यो भन्दा नि यस्तो हुन्छ नि सर, गलत, सुन्नुहोस् न, गलत गलत बोल्दाखेरि त्यसमा औँला उठाउन सक्नु पऱ्यो कि सर? काङ्ग्रेसको बानी त्यही थियो कि गलतलाई गलत भन्नु सक्छ।
पर्खिनु न एकैछिन त, मलाई बोल्न त दिनु न।
काजी सरलाई मेरो पनि त्यही प्रश्न हो कि तपाईँ पनि गलत बोल्नुभयो, त्यही भएर मैले पनि प्रश्न गर्नु खोजेँ। ल ठिक छ, बादशाह सर बोल्नुहुन्छ।
अब यस्तो छ कि मैले एउटा कुरा के सुन्नुहोस् न, तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै सहकारी पीडितको विषयमा कुरा उठाइदिने हो? एउटा कुरो के है, सुन्नुहोस् न, तपाईँले मलाई देख्नुभयो कि
यही भन्न लाग्यो।
नै नै हजुरहरूले अनि तपाईँलाई देखाएन नै।
मैले त हिजै भेटेर, सुन्नु न हिजो, अनि
हिजो पोखरामा तपाईँहरू जति पनि बोल्नु भएको थियो कि त्यो कुरामा मैले बोलेँ है।
मेरो स्ट्याटसहरू हेर्नुहोस् न त, सुन्नु
मैले जति पनि मिडियामा आएको कुरा बोल्ने त नि, हामीले त अरू देखाएको कुरा बोल्ने हो, हामी कसैको नै।
मेरो स्ट्याटसहरू ब्याक गरेर हेर्नुहोस् न, मैले हप्ता लगभग 15 दिनमा पनि लेखी पनि राख्छु मैले।
तपाईँलाई मैले भन्न खोजेर होइन कि मैले राष्ट्रिय पार्टीको कुरा गरिरहेको छु, तपाईँ कहाँ तपाईँको मैले कुरा गरिरहेको छु र तपाईँले जुन कुरा बोल्नुभयो मैले त त्यो कुरा गरेको त। मैले राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो रवि दाई पोखरामा हुँदाखेरि जुन मुद्दा उठाउनु भयो, आज त्यो मुद्दा कहाँ गयो त? त्यो कुरा हजुरले जवाफ दिन सक्नुहुन्छ?
अनि छ त मुद्दा त, उहाँहरू आउनै खोज्नुहुन्न त मैले के गर्ने ल भन्नुहोस् त। उहाँहरू आउनु पर्यो नि त, मेन त सङ्घर्ष समिति भनेर उहाँहरू बस्नु भएको छ होइन, त्यो सङ्घर्ष समिति किन अगाडि बढेको छैन भनेर त्यता प्रश्न मैले गरिराखेको छु। अनि तपाईँले फेरि हामी आएनौँ भन्नुहुन्छ। हाम्रो सदन, हाम्रो सांसदहरूले त सदनमा यो विषय त उठाइराख्नु भएको छ क्या यो कुरो चाहिँ। तर यो
यहाँ को माथि सुतिरहेछ है, सुतिरहेछ अझ दाइ यहाँ हेर्नु त, एकजना को सुतिरहेछ यहाँ माथि?
कसले घुरिरहेको छ?
अस्मी हो र
तल झारिदिनु हौ यो सुत्नेलाई, को हो सुत्ने यार? माथि आएर नसुतौँ न, यस्तो बेइज्जत यार, लाजै मर्नु।
अस्मी स्याङ्टा भन्ने को?
बादशाहजी,
यति त ख्याल गर्नु न, यस्तो राजनीति बहस गर्ने साथीभाइहरू मान्छे सुतिरहेछ, सुतेकाहरू यसो भनौँ तल झारौँ, अरूलाई दिउँ चान्स बरु।
अचम्म हँसायो, राम्रो हँसायो। सदनमै कुरा गरे जस्तो भयो क्या अब आज त।
यार मान्छे निदाउनेसम्म भयो यार, यस्तो अब अलिक जाँड चल्ने कुरा गर न साथीहरू यार, इन्द्रजात्रा नगरौँ न यार।
बादशाहजी।
ल ठिक छ, केही छैन होइन। मैले सुन्नुहोस्, मैले कसैलाई व्यक्तिगत रूपले कसैलाई पनि त्यसरी घोच्दा नै घोच्दिनँ, तर जुन समितिको जुन काम हो, जसले गर्नुपर्ने हो त्यसले आफ्नो काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हेर्नुहोस्, स्पष्ट छ। कुनै पनि ठाउँमा गएर पद लिइसकेपछि त्यसले आफ्नो ड्युटी, त्यसले आफ्नो रेस्पोन्सिबिलिटिज गर्नुपर्छ जस्तो लाग्छ। मैले धेरै यो सामाजिक सञ्जालमा धेरैजनालाई चाहिँ अलि बढी नै अराजक भएको देखिराखेको छु के आजकल चाहिँ। कसो छ भने यहाँ हामी एक आपसमा सल्युसन्सहरूतिर चाहिँ नजाने कि गाली गर्ने के है, गाली बढी गर्ने यो अहिले एकदमै ट्रेन्डिङ बढिराखेको छ के। त्यसलाई गाली गरेपछि आफूलाई चित्त बुझ्दो हो कि त्यो मनलाई शान्ति मिल्छ कि त्यो मनलाई धेरै खुसी मिल्छ कि, त्यही भएर मैले सल्युसन्सतिर लागौँ। अघि एकजना साथीले चाहिँ म कति पढेको एमएससी समथिङ के के कता कता भन्नुभएको थियो होइन। It will be better, just this is my advice है, this is my advice. मैले के भन्न चाहन्छु भने मेरो एउटा के एडभाइस हो भने, सल्लाह हो भने, हामी केही पनि प्रब्लमको सल्युसनतिर लाग्यौँ। यदि तपाईँ त्यो कुरामा विज्ञ हुनुहुन्छ, तपाईँ पढ्नु भएको छ, तपाईँसँग ठुलो डिग्री छ अथवा तपाईँले त्यो कुरा बुझ्नु भएको छ भने get with the solutions के। जस्तो सहकारी पीडितको विषयमा के के छन् सल्युसन्स, कसैसँग छ भने यो यो कुरा गरेर ल्याएर गरिदिउँ न, बरु यसरी सल्युसन गरौँ न। विपिन जोशीलाई खोज्ने कसरी के के चिज गर्न सकिन्छ, कसैलाई थाहा छ भने त्यो पहल गर्नको लागि त्यो हामी समन्वय गरिदिउँ न, सबभन्दा राम्रो चाहिँ है, हो कि न? ल भन्नुहोस् त। तर हामी के छ, हामी नेपाली दाजुभाइ एक आपसमा आयो, अनलाइनमा बस्यो अजयजीकोमा, एउटाले अर्कोलाई गाली गर्यो, उसले यसलाई गाली गर्यो, त्यसले गर्दा गर्दा समय वेस्ट भइरहेको हुन्छ कि। सो मैले चाहिँ सबभन्दा पहिला चाहिँ मैले मेन इस्यु उठाएको छु। सो मैले के उठाएको छु भने त्यो सङ्घर्ष समिति कहाँ हरायो, मेरो प्रश्न त्यहाँ हो नि त। It means that सङ्घर्ष समितिले नै सल्युसन खोज्ने होला नि फर्स्ट त। तपाईँको चाहिँ कहाँसम्म पुगेको छ, के भइरहेको छ। रवि लामिछाने नसमातिन्जेलसम्म चाहिँ लगभग तपाईँको चाहिँ उहाँहरू चाहिँ आन्दोलन गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ मिडियामा जानुहुन्थ्यो, उहाँहरू चाहिँ आज पनि भन्नुहुन्थ्यो, आज पनि सहकारी पीडितको न्युज आउँथ्यो, भोलि पनि आउँथ्यो, यति ठुल्ठुला अक्षरमा कान्तिपुर लगायत सबै न्युज पेपरमा पनि छापिन्थ्यो। आखिर त्यो किन डाउन भयो, किन एक्चुअलमा कोसिस गरिराखेको छैन? कि सरकारले नगरेको हो कि त्यो व्यक्तिहरूले नगरेको, कताबाट कहाँ फल्ट भइरहेछ, तिनीहरूलाई न्याय दिने हो कि होइन भन्ने आशयको सल्युसन कतैबाट निकालौँ के कतैबाट। मैले भन्न खोजेको त्यो हो। मैले कसैलाई व्यक्ति केन्द्रित गरेको या फलाना उस गर्न खोजेको, यहाँ आएर म हिरोपन्थी गर्न खोजेको होइन। हाम्रो मुद्दामा जब जब हामीले मुद्दा उठाउनु पर्ने हुन्छ हामीले मुद्दा उठाइराखेका छौँ। अब हेर्ने हो भने हामी धेरै जसो के गर्छौँ भने माथि सदनको कुरा गर्ने, अनि तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीको कुरा गर्ने, कहिलेकाहीँ त आफ्नो वडाको मुद्दाहरू नि ल्याएर राख्नु न तपाईँहरूले। मैले भन्न खोजेको भुइँको कुराहरूलाई एक्चुअलमा जुन भुइँको कुराहरूलाई हामीले सल्युसन गर्दै लिएर गयौँ भने बल्ल तपाईँको चाहिँ हामी सामान्य हुन्छ कि बल्ल हामी चाहिँ सफल मान्छु कि मैले चाहिँ एक्चुअलमा चाहिँ हामी सधैँ माथिको मात्रै कुरा गरेका छौँ, माथिको एकदमै विज्ञ भए चाहिँ के पुरा राजनीतिक विज्ञ, तपाईँको चाहिँ एउटा विषय विज्ञ एकदमै हाई प्रोफाइल भएको चाहिँ कुरा गर्छौँ के, मलाई चाहिँ त्यस्तो लाग्छ। सो सबैजनालाई म फेरि पनि हृदयदेखि नै नमन गर्न चाहन्छु है, र अजयजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, मलाई बोल्ने अवसर पनि प्राप्त दिनुभयो जुन हजुरले। सबैजनालाई, सबै नेपाली दाजुभाइलाई प्लिज यो गाली गलोच अपशब्दहरू सामाजिक सञ्जालमा नराखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दलभन्दा दललाई थोरै टाढा राखौँ, सबैजना सभ्य बनाऊ, नेपाली दाजुभाइ बनाऊ भन्न चाहन्छु र सबैजनालाई चाहिँ मैले चाहिँ शुभरात्रि पनि भन्न चाहन्छु। धन्यवाद।
होइन सर, तपाईँ यसरी निक्लेर जान मिल्दैन। दुई चारवटा क्वेसन हजुरले जति बोल्नुभयो अरूको क्वेसन पनि सुन्नुपर्ने हुन्छ। यसमा प्लस मैले एउटा क्वेसन गरेँ र अब तपाईँले भर्खर भन्नुभयो कि मिडियाबाजी नगरौँ अथवा के नगरौँ, मिडियामा गाली नगरौँ भन्नुभयो। त्यसो हो भने हजुरले अब तपाईँको समर्थक भन्नु अब तपाईँ अब एउटा नेता भइसक्नुभयो, ल तपाईँको समर्थकलाई भनेर कुनै पनि मैले एउटा पोस्ट हालेँ भने त्यहाँ कतिसम्म गाली गर्छ भने म भोलि देखाउन सक्छु क्या। अनि यो चाहिँ किन हुन्छ त सर, ल भन्नुहोस् त।
यस्तो छ सर, म तपाईँलाई के भन्छु भने समर्थन जसले पनि गर्न सक्छ, वेदर is our member, रासपाको member हो कि होइन, होइन त्यो मान्छे आधिकारिक मेम्बर हो कि होइन, पहिलो कुरो चाहिँ त्यो। यदि आधिकारिक मेम्बर हो, त्यसले राम्रा क्रियाकलापहरू गरेछ भने हाम्रो अनुशासन आयोग छ।
होइन होइन, पख्नु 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 पख्नु, तपाईँको कुरो मिलेन। मैले रविको खिलाफ, यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले कुरो बुझ्नु भएन। मैले रविको खिलाफ अथवा रासोपा खिलाफ कुनै पनि पोस्ट हाल्छ भने त्यो मान्छेले आएर मलाई गाली गर्छ भने त्यो मान्छे रासोपा हुन्छ कि कुनै अरू दलको पार्टी हुन्छ?
हजुर, अब यस्तो हो, मैले भने नि त्यो यस्तो हो, सुन्नुहोस् है, कुनै पनि व्यक्तिको एउटा छुट्टै स्वतन्त्रता हुन्छ, हेर्नुहोस् है, व्यक्तिको स्वतन्त्रता पनि हुन्छ। दललाई मात्र नहेर्नुहोस् न, तपाईँले रवि लामिछानेलाई गाली गर्दै हुनुहुन्छ भने सायद त्यो मान्छे रासपा होला पनि नहोला पनि के, तपाईँले त सिधै रासपा होला भन्न सकिन्न नि त। रविको फ्यान त पहिल्यैदेखि नै मिडिया गर्ने बेलामा, उहाँले मिडियाहरू चलाउने बेलामा, न्युज त्यो 24हरू लगायत जति उहाँले न्युज मिडियाहरू चलाउनु भएको थियो त्यतिखेरदेखिको फ्यानहरू छन् नि त उहाँको त। उहाँले त धेरै राम्रा कामहरू गर्नुभएको छ नि, तपाईँको चाहिँ त्यत्र नारीहरूलाई उद्धार गर्नुभएको छ, कति ठाउँमा कस्तो कस्तो खालको तपाईँको उसमा गएर, उसमा चरीकोटमा गएर तपाईँको हस्पिटल खोल्नु भएको छ, कति ठाउँमा राम्रो काम गर्नुभएको छ नि त। त्यो राम्रो काम गरेको बापत त्यसलाई उहाँलाई राम्रो देखिराखेको हुन्छ सबैजनाले, उहाँको फ्यान छन्, उहाँको डायहर्ड फ्यानलाई यदि तपाईँले नराम्रो भन्नुहुन्छ भने त्यही भएर उहाँले गाली गलोच गरे हो। तर त्यो गाली गलोचलाई गरेको मान्छेलाई त म चाहिँ राम्रो भन्दिनँ, म चाहिँ रासपा चाहिँ भन्दिनँ फेरि है, त्यो गाली गलोच गर्यो भनेर क्या तपाईँलाई गाली गलोच गर्ने नै होइन नि, एकदमै अपशब्द त लेख्नै हुन्न।
बादशाह सर एकछिन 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 एकछिन, बादशाह सर एकछिन, कुरा मिलेन, कुरा कहाँनिर मिलेन भने काजी सरकोमा, काजी सर एज अ काङ्ग्रेस पार्टीबाट बिलोङ गर्नुहुन्छ, तपाईँले रासोपालाई गाली गर्नुभयो भने त्यहाँनिर रासोपाले मात्रै तपाईँकोमा कमेन्ट गरेको हुन्छ भन्ने कुरा हुँदैन सर है। त्यहाँनिर चाहिँ एमालेकोले पनि त गरे हुनसक्छ होला नि त होइन, राप्रपाकोले पनि गरे हुनसक्छ होला नि त होइन।
हो,
इभन अर्को कुरा चाहिँ तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो भने, सुन्नु सुन्नु बादशाह सर, त्यसो भए सुन्नुहोस् न, अब मैले यहाँ कुरा गर्छु, एकछिन एकछिन एकछिन, तपाईँलाई मैले बोल्ने भन्दा एकछिन एकछिन सुन्नु न काजी सर।
यस्तो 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 भएन भएन। मेरो रवि दाईलाई यहाँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म कमेन्ट सुनाइदिन्छु कि पाउनु। मेरो तपाईँ त्यसरी हुँदैन नि त, तपाईँले एकरो मलाई दोष लाउनु पाएन नि त। मेरो रवि दाईलाई जिस्काउने कोसिस नगर्नुहोस्।
काजीजीलाई बोल्न दिनु त, काजीजी त सुनौ।
मेरो रवि दाई भनेको भगवान् हो भनेर कमेन्ट गर्छ। मेरो रवि दाईलाई खाते भन्ने अथवा के भन्ने मान्छे भन्ने यो
ए सर
अनि फ्यानले त भन्ने भयो नि सर, त्यो त त्यो फ्यानले भनेको, तर त्यसले जे भन्यो त्यो गलत बोल्यो, त्यो गलत हो।
भन्छ भनेपछि त्यो अनि सुन्नुहोस् न, अनि त्यो चाहिँ को मान्छे हुन्छ? त्यो मान्छे चाहिँ को हुन्छ त ल भन्नुहोस् त।
सुन्नु,
मसँग 800, सुन्नुहोस् है, 900वटा कमेन्ट छ, 900मा 700 मान्छेले गाली गरेछ। त्यो कमेन्ट मैले पिन गरेर अथवा ऊ गरेर देखाएँ भने त्यो के हुन्छ ल भन्नुहोस् त।
मतलब त्यो भनेको तपाईँको चाहिँ तपाईँले यसरी बुझ्नुहोस् त, तपाईँले यसो बुझ्नु पऱ्यो क्या, जनमतलाई के गर्नु पर्यो भने त्यो गालीलाई मैले नि गाली राम्रो होइन मैले भन्नु चाहेँ, तर तपाईँ जस्तो मान्छेले सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रोमा पनि आएर चाहिँ त्यो काङ्ग्रेसहरूले रिप लेख्या हुन्छ, त्यो चाहिँ काङ्ग्रेसले लेख्या भनेर मिल्छ त मैले ल दिनेश सरले
नाइ नाइ, त्यसरी हुँदैन नि, जनमत भनेर बुझाउँदैन नि त सर, गाली गऱ्यो भने जनमत हुन्छ। म त लेख्दिनँ, म त कसैलाई पनि लेख्दिनँ एक शब्द पनि।
हो,
तपाईँकोमा
तपाईँलाई मैले एउटा,
तपाईँले
लेखेको,
यहाँ सुन्नुहोस्, दिनेश
काजीजीले लेख्नुहुन्न,
तपाईँको सुन्नु न,
साउदलाई मैले एउटा
मैले पनि
यो
कमेन्ट गरेको छु,
लेख्दिनँ।
गाली गरेर तपाईँ फेरि यही कुरा
तपाईँहरू
हाम्रो बादशाह सरलाई एउटा कमेन्ट, तर मैले भला पनि
गर्नुहुन्छ।
व्यक्तिगतमा हिँड्नुभयो क्या सर?
तपाईँ
कमेन्ट गरेको छु है,
काजी सर,
व्यक्तिगतमा नजानुहोस् न,
त्यसमा पनि मलाई कति थरीको
काजी
तपाईँ
कमेन्ट आएको
सर यस्तो हो कि सुन्नु न काजी सर, तपाईँ एकछिन दिनेश सर, दिनेश सर
व्यक्तिगत गएर लाभै भएन नि तपाईँको। त्यसो भए त काजी सरकोमा, काजी एकैछिन है गणेश सर, हजुर
दिनेशजी एकछिन, दिनेशजी एकछिन।
एकछिन एकछिन सुन्नु न। तपाईँहरू यो व्यक्तिगतमा धेरै हिँड्नुभयो है, एउटा कुरा सुन्नु न, यो व्यक्तिगत हुँदैन नि, यो त्यो तपाईँहरू एउटा प्रतिनिधि भएर आउनुभयो होइन, यो जनताहरूले आफू आफू व्यक्तिगत झगडा मेरो पोस्टमा किन यो आयो त्यो आयो भन्दा पनि हामी समग्र हामी सबैको कुरा लिएर राखौँ न है।
हो, एकदम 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 सर, यसलाई तार्किक बनाऊ यो। ल ल एकदमै एकदमै सर, एकदमै मैले नि म बुझ्छु एकदम एकदमै सर, एकदमै thank you so much, एकदमै विचार राम्रो हो। मैले मात्रै उहाँको प्रश्नको उत्तर मात्रै दिनु खोजेँ। त्यो चाहिँ गणेश सरको भिडियोमा नै आउला, त्यो हरिदाईकोमा पनि आउला, अनेकमा नै आउँछ, त्यसलाई डजन्ट म्याटर, म चाहिँ लिँदिनँ। मलाई पनि धेरै रिफ्लेक्सन नि, त्यो चाहिँ काङ्ग्रेसले लेख्यो मैले भन्न मिलेन, त्यो मेरो मूर्खता हो। त्यस कारणले गर्दाखेरि कसले लेख्छ, कसलाई मनपर्छ, कसले के लेख्छ, त्यो स्वतन्त्रता छ। तर तपाईँलाई मलाई अप्ठ्यारो लाग्यो, मलाई यो भन्यो भने म कानुनी दायरामा जान्छु, कानुनी दायरामा चाहिँ उसलाई उभ्याउँछु, सकियो। यो यहाँ आएर रोइ कराई गरेर काम छैन, किनभने जनताले चाहिँ त्यही बोलेका छन् भने जनताको आवाजलाई तपाईँ यदि लिन सक्नुहुन्न भने त्यो सामाजिक सञ्जालमा नहाल्ने, सक्यो। त्यसको उपाय त्यति नै हो। विरोध पनि गर्नु छ, अनि विरोध गरेर तपाईँले ताली त कसले पिटिदिन्छ त? यहाँ कसैले पनि पिट्दैन। गणेश सरले कुनै भिडियो मेरा खिलाफ हाल्यो भने मैले मेरा समर्थकले के तपाईँलाई मलाई त गणेश सरलाई ताली पिट्ला नि त? कदापि पिट्दैन, गाली नै गर्छन्। यो सत्य नियम हो, यो ध्रुव सत्य हो। ल,
होइन, तपाईँको खिलाफ मैले हालेको छैन नि त, मैले त नेताको खिलाफ हालेको।
नेताको पनि त समर्थक होला त सर यार, कस्तो कुरा गर्नुहुन्छ काजीजी?
अनि एउटा व्यक्ति, सुन्नुहोस् त, होइन होइन, तपाईँ गलत हुन्छ कि यो कुरोमा।
तपाईँ काजी सर पनि भोलि नेता भयो भने
यो मैले कसैको कमेन्ट मैले गरेको छैन, मैले बादशाह सरको पोस्ट पनि कमेन्ट गरेको छु, तपाईँको उसमा पनि पोस्ट कमेन्ट गरेको छु है, हेर्नु होला। तपाईँले मलाई जवाफ पनि दिनुभयो,
म काजी सर हजुरलाई एउटा कुरा भन्छु, एकछिन काजी सर, यो कुरा तपाईँलाई एउटा कुरा भन्छु। काजी सर सुन्नु न, एउटा कुरा भन्छु हजुरलाई मैले। तपाईँ व्यक्तिगत पोस्ट हाल्नुभयो, तपाईँलाई व्यक्तिगत टेक्स्ट आयो, कसैले के लेख्यो भने तपाईँ त व्यक्तिगतमा जाने कि अब तपाईँले यहाँ अझैको लाइभमा त्यो व्यक्तिको कुरा यहाँ गरेर भन्नु त अब
उहाँले कुरा उठाउनु भयो, त्योमा कुरा उठाइदिएँ मैले चाहिँ।
त्यो व्यक्ति को के हो खोज्नु न त्यो।
अनि मैले गर्नु भनेर त भनेको छैन नि त, मैले त झन् नगर्नु यस्तो गर्नु हुँदैन भनेको कुरा हो, पोजिटिभै कुरा गरेको छु नि त होइन र।
हजुरले कुरा उठाउनु भएको काजी सर होइन, यस्तो हजुरले कुरा निकाल्नु।
त्यसमा त मैले नगर्नुहोस् भनेर। अनि मैले प्रत्येक व्यक्तिको सामाजिक सञ्जालको सुन्नु न, प्रत्येक व्यक्तिको सामाजिक सञ्जालको हिसाब किताब त मैले राख्न सक्दिनँ, मैले सम्झाउन
बादशाह सर मैले त्यो भन्न खोजेँ होइन, बादशाह सरले बोल्नु भएन नराम्रो, अनि दिनेश सरले पनि बोल्नु भएन नराम्रो होइन, तर अरू अरू आउँछ नि त्यहाँ, जसले आउँछ कि आरआइपी लेख्छ अरू
अब बादशाहजीले यस्तो के
सक्छु, बुझाउन सक्छु।
खोज्दाखेरि त्यो त भन्ने कुरो हुन्छ नि त।
काजी साहब, बादशाहजीले सबैको ठेक्का लिएर त बस्न सक्नुहुन्न नि त, सक्नुहुन्छ र? काजी साहबले सबै काङ्ग्रेस ठेक्का लिएर बस्न सक्नुहुन्छ र?
नै म त सक्दिनँ, म त सक्दिनँ, म त एउटा समर्थक मात्र हो, त्यसो नै भएन।
सक्नुहुन्न नि त। तपाईँले आफूले मनलाई कुरा बोल्ने हो।
तर उहाँहरू चाहिँ के हुन्छ भने समग्रमा एउटा के हुन्छ भने पार्टीलाई लिएर आउनुहुन्छ कि उहाँहरूले यो एकताल बोल्दाखेरि समग्र पार्टीलाई लिएर आउनु, त्यही भएर सबैले सोध्छ नि त, त्यही भएर मैले भन्न खोजेँ।
हो त्यो पनि
ल हाम्रो अदृश्य भाइ बोलाउँ त, अदृश्य बोलाउँ, सबैलाई पालो दिउँ न यार। थेत्तेरिका यही रोइला हुन्छ जहिले हाम्रो।
त्यही त हो यहाँ एकदम व्यक्तिगत बहस भयो क्या काजी साहबको।
भ्युवर्स घट्यो है, भ्युवर्स घट्यो, अलिक भ्युवर्स बढ्ने गरी गर्नुहोस्।
कसैले कसैको ठेका लिँदैन क्या यार,
यो भएन। तपाईँले हेर्नु त, तपाईँहरू यो बहस गर्दा अहिले कति अघि 900 थियो, अझै दाइ
काजी सर सबैले एकदिन 800 900 पुगेको मान्छे पनि सबै घट्यो यार सबै।
मान्छे घटिहाल्यो नि यार यो क्याचाङ क्याचाङ गर्दाखेरि।
बोलिन्जेल 900 थियो, अहिले घटेर हेर्नु त कति 600 पुग्यो।
त्यही भएर अजयले नै बोल्नुपर्छ भन्ने कारण यो के ल अदृश्य राख्नु त राख्नु तर राख्नु।
अनि यो तरिकाले त भएन त, सबैलाई चित्त बुझ्ने कुरा गरौँ न हौ। तपाईँहरू एउटा जमात आउनुहुन्छ राजसभाको मात्रै कुरो गर्नुहुन्छ, अर्को आउनुहुन्छ काङ्ग्रेसको, अर्को आउनुहुन्छ एमालेको, अर्को आउनुहुन्छ माओवादीको। तपाईँले कहिले पनि समग्र नेपालीको कुराहरू गर्न सक्नु भएन। एउटा एउटा व्यक्ति आएर आफ्नो आफ्नो पार्टीको मात्रै कुरा गर्नुहुन्छ। तपाईँले सबै नेपालीको चाहिँ कुरा गर्नु त एकपल्ट, सबै नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण नेपालीको कुरा गर्नुहोस् न एकपल्ट। तपाईँ रासपा आउनुहुन्छ रासपाको मात्रै कुरो गर्नुहुन्छ, माओवादी आउनुहुन्छ माओवादीको मात्रै कुरो गर्नुहुन्छ, एकले अर्कालाई गाली गर्नुहुन्छ। तपाईँले गाली गरेर कहाँ पुग्नुहुन्छ भन्नु त?
मैले चाहिँ गर्दिनँ है साथी।
तपाईँहरू सच्चा पार्टीलाई आस्था राखेर देशलाई माया गर्नुहुन्छ भने पार्टीभित्र रहेर पनि सहीलाई सही, गलतलाई गलत चाहिँ त्यो कुरा चाहिँ अगाडि बढाएर जाउँ त। तपाईँहरू एउटा आफ्नो पार्टीको झन्डाभन्दा बाहिर निक्लेर एकपल्ट नेपाली झन्डाको मुनि उभिएर एकपल्ट विचार गर्नुहोस्, समग्र नेपालीको कुरा गरौँ हामीले है। यहाँ आएर एउटा व्यक्ति विशेष आएर गाली गरौँ, एउटाले अर्कोलाई गाली गरेछ, अर्कोले अर्कोलाई गाली गरेछ, गाली गरेर हामी कहीँ पुग्दैनौँ। तपाईँ हामी सबैको एउटै विचार के हो भने नेपाल बनियोस्, अब आउने हाम्रो भावी पिँढीहरू विदेशी नपरोस्। अहिले हेर्नु त दिन नेपालमा हेर्नु त एयरपोर्टमा दिनको 3000 3500ले देश छोडिरहेछन्, तिनीहरूलाई रहरले छोडेको तिनीहरूलाई देश भन्नु त। त्यो नेपालमा बस्ने वातावरण, उद्योग, कल कारखाना धन्दाहरू खुलेको भएदेखि अहिले यसरी नेपाल छोड्नु पर्थ्यो, नेपाल पर्दैन नि छोड्ने। हेर्नु त एकजना मान्छे मऱ्यो भने त्यो मान्छे 3 दिन जति बस्नुपर्छ बाकसमा, उसको आफ्नो परिवारहरू क्यानाडा, अस्ट्रेलिया, जापान कहाँ छ, त्यो मान्छे पर्खेर चाहिँ त्यो लासले 3 दिन 4 दिन बस्नुपर्ने स्थिति आएको छ। तपाईँहरू यस्तो कुरा गर्नु न, आफ्नो पार्टीलाई लिएर मेरो पार्टी वीर, मेरै पार्टी ठुलो, मै वीर, मेरो पार्टीभन्दा अरू कोही वीर छैन। तपाईँ यो यति तपाईँलाई म ग्यारेन्टी लेखाइदिन्छु, रासपाले मात्र पनि गर्न केही सक्दैन, काङ्ग्रेसले मात्र पनि गर्न केही सक्दैन, एमाले मात्र पनि गर्न केही सक्दैन। गर्न तपाईँ हामी सबै मिल्नुपर्छ। त्यहाँ भएका राम्रा मान्छेहरू, रासपाभित्र भएका राम्रा मान्छेलाई लिएर आउँ अगाडि, काङ्ग्रेसमा भएका राम्रा मान्छेहरू लिएर आउँ, एमालेमा भएका राम्रो मान्छे लिएर आउँ। यी देखेका यी टाउके जति पनि यी छन् नि यिनीहरू, यो कन्ट्रोभर्सीमा परेकाहरूलाई हटाउँ। तपाईँ हामी सबै मिलेर राइट मेन राइट प्लेस लागू गरौँ। यहाँ कसैले कसैलाई बाइपास गरेर कहीँ हुनेवाला केही छैन। तपाईँ रासपा आएर माओवादी काङ्ग्रेसलाई गाली गरेर चाहिँ तपाईँहरू मात्रै अगाडि बढ्छु भन्दा यो सम्भव छैन। हेर्नुहोस्, माओवादी आएर काङ्ग्रेस एमालेलाई गाली गर्छु भनेर सम्भव छैन। तपाईँ हामी सबै मिलेर चाहिँ एकपल्ट नेपाली झन्डाको मुनि बसेर चाहिँ एउटा देश बनाउने एउटा अडिग रहौँ तपाईँ हामी। यहाँ हेर्नु त, म आएर सुनिरहेको छु, एउटाले एउटाको पार्टीलाई आएर गाली गरेछ, अर्कोले अर्कोलाई पार्टी गरेको छ, व्यक्ति विशेष गएको छ, व्यक्ति व्यक्तिमा आक्षेप लागिरहेछ। अनि यो तरिकाले बन्छ? नयाँ आएको पार्टीले अर्कोलाई गाली गरेको छ, नयाँ आएर नयाँ भिजन दिनुहोस् न। रासपाले काङ्ग्रेस एमाले माओवादी राप्रपाभन्दा फरक 5वटा भिजन दिएर चाहिँ हाम्रो यो यो छ है भिजन, हामी जनतामा गएर यसो यसो भन्छौँ है भन्नुहोस् न। तपाईँहरू आफ्नै मुद्दामा अडिएर चाहिँ झै झगडा लडाइँ गरेर चाहिँ अब 21 सिट आएको छ यही तरिकाले हो नि बा, अब आउने चुनावमा बा झन् घटेर 5 सिटमा आउने हो कि के थाहा हो। अहिले त जनताले त विकास हेर्छन् है, जनताले विकास हेर्छन्, जनताले रिजल्ट हेर्छन्। यहाँ आएर सोसियल मिडियामा आएर कराएर गाली गरेर मात्रै हुनेवाला केही छैन। साँच्चै भन्नु भने तपाईँ हामीले त एउटा त्यो हर्क साम्पाङ जस्तो एउटा त्यो कामलाई चाहिँ माया गरौँ त, कामलाई माया गऱ्यौँ भने नि अर्को पालि तपाईँले भन्नै पर्दैन मलाई भोट दिनुहोस् भनेर, तपाईँले प्रगति गरेर देखाउँ त। अहिले छोडिदिउँ, रवि लामिछाने भित्र छन्, तपाईँहरू राजसभामा भएका साथीहरूले चाहिँ काम गरेर देखाउनुहोस्, विकास गरेर देखाउनुहोस्, आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ हाम्रो यो छ है भिजन, भोलि हामीले जित्यौँ भने हामी यसो यसो गर्छौँ है, फरक हामी काङ्ग्रेस एमाले माओवादी भन्दा हाम्रो फरक छ है भनेर राजसभाका साथीहरूले भनौँ। यहाँ आएर रविलाई बचाउने काम नगरौँ न, रवि अहिले उहाँ अदालती प्रक्रिया छ, अदालतले गर्छ जे गर्छ उसलाई छोडिदिउँ, यहाँ आएर गाली नगरौँ, कसैले कसैलाई केही नभनौँ, आफ्नो भिजन लिएर जनतामा जाउँ। बा के थाहा भोलि तपाईँको बा रासपाले बहुमत लिएर आउने हो कि बा, तर भिजन लिएर जाउँ। यही तरिकाले एकले अर्कालाई गाली गर्नुभयो भने तपाईँहरू कहीँ पुग्नु हुँदैन है, तपाईँहरू कहीँ पुग्नु हुँदैन।
धन्यवाद अहिले।
ल कुरा कति मिठो हेर्नुहोस् त, अध्यक्ष कति मिठो कुरा गर्नुभयो। हो, हामी सुरुबाट यही गरेको छौँ, हामी यहाँ आएको छौँ, यो किन, यो त्यो किन, यो किन, यो किन, यो किन, सबैले आफूले आफूलाई सुधार्नु त देश आफै सुध्रिन्छ।
ल देऊ देऊ, तिम्रै पालो देऊ।
अब म के भन्छु दाइ, हेर्नु, म सबै कुरा सुने हाम्रो स्वारीजी यहाँ, म त विशेष गरी स्वारीजीलाई भन्छु दाइ, स्वारीजी यहाँ हुनुहुन्न, उहाँ सुन्नुहुन्छ भने म उहाँको धेरै दुई चारवटा लाइभ हेर्छु। उहाँको लाइभमा म गएर कुरा सुन्दाखेरि उहाँको अझ दुई चारवटा गेम हेर्दाखेरि त अब उहाँले किन मान्छे तल उहाँलाई कमेन्ट गर्छ भने उहाँले पहिला मैले के गल्ती गरेको छु, म किन यस्तो, मलाई कमेन्ट किन यस्तो आएको छ, उहाँले त सोच्ने हो कि एकचोटि मलाई 600 तल किन मलाई कमेन्ट कुदाएको छ भनेर उहाँले त्यो हेर्ने होइन कि त्यो कमेन्ट किन आयो, किन उहाँलाई फलो गरेपछि उहाँलाई सबैले हेर्दै जान्छ नि त। त्यो म एउटा व्यक्तिले गरेको गल्तीले के हुन्छ भने व्यक्तिले मान्छे पछाडि पछि पर्दै जो मान्छे गल्ती गर्छ हो। त्यही भएर म के भन्छु भने सबै अघि हाम्रो कान्छाको कुरा सुने होइन, अब हाम्रो काङ्ग्रेस कुरा गर्दाखेरि म पनि एउटा रूपन्देही जिल्लाको मान्छे हो होइन। मैले रूपन्देही जिल्ला भन्दै आउँदाखेरि मैले बालकृष्ण खाँडजीलाई भोट हालिदिएको मान्छे हो। मेरो ठाउँमा के विकास छ म अझै काङ्ग्रेस कुरा सुनेर बस्नु त नि मलाई मन पर्दैन। त्यही भएर मलाई कुरा गरेर म मैले कमेन्ट कुदाउनु पाएँ नि त कि मलाई यो ठाउँमा रूपन्देही ठाउँमा के भन्छ के विकास आउँछ भनेर मैले उहाँलाई सोधेँ, दुईजना बोल्नु भएन होइन, किनकि ठाउँ छैन नि त बोल्ने कुरा होइन। त्यसरी ठाउँमा बोल्नु पर्ने ठाउँमा नबोल्ने, अनि जहाँ विषयवस्तु छैन त्यहाँनिर चाहिँ मान्छे नहुँदा त फर्र बोल्दै भएन नि त। त्यो बास्नाजीले आफ्नो कुरा राखिराख्नु भएको थियो, उहाँले राखिराख्दा काजी साहबले चारचोटि पाँचचोटि टोक्नुभयो। यसो टोकेर हुँदैन त। हाम्रो व्यक्तिगत विषयवस्तुमा कुरा राख्दाखेरि पहिला कुरा सुन्नुहोस्, धैर्य भएर सुन्नुपर्छ। सुनेपछि भ्याइसकेपछि बल्ल त्यसमा क्वेसन गर्नुहोस् न सबैले। म त्यही भन्छु, अरू केही पनि भन्दैन। धन्यवाद दाइ।
धन्यवाद धन्यवाद। पखाइ म यहाँ व्यवस्थित तरिकाले आएको छ कि एकछिन है साथीहरू, म पनि त आफ्नो स्टुडियो त अलिकति तरिकादार दिनु पऱ्यो नि त। अब किचनबाट हुन्छ हेर्नुहोस्, आफ्नो त काम भएको मान्छे दिनभरि त्यहाँ आन्दोलनतिर गइयो, सबै हेरियो। अब अलिकति काङ्ग्रेस र एमालेका साथीहरूले आएर अलिक खतरा कुरा गर्नु चाहिँ अलिक सुहाउँदैन महाकसम यार। अब छेउमा भेटे त म अब कानासँग बजाइदिन्थ्यो होइन, किनभने अब देश बिगार्ने उनै, देशलाई दलदलमा फसाउने उनै। आज ती विपिन जोशी भाइ हराएको 6 महिना भइसक्यो, परराष्ट्र मन्त्रीले के गरिराखेको छ, त्यहाँभित्र बसेका एमाले र काङ्ग्रेसका नेताहरूले के गरिराखेको छ। अनि भक्तपुरबाट बनेपा जाने बाटो जम्मा चाहिँ 25-30 किलोमिटर छ, 5 वर्ष भइसक्यो, दिनकै दुई चारवटा बाइक एक्सिडेन्ट, मान्छे मर्ने काम भइराखेको छ। अनि यो देश समृद्ध हामी बनाउँछौँ, म विकास गर्छु, सबै कुरा। मा कसम यार, छेउमा त भगवान कसम यार, यो काङ्ग्रेस एमाले त कुकुरै भएर आए पनि म त एक दिएर कराउने गरी पारेर हिँडिहाल्नु मन लाग्छ कि, त्यति रिस उठ्छ मलाई त क्या। जति हेऱ्यो त्यति रिस उठ्ने, जति हेऱ्यो त्यति रिस उठ्ने। हस्पिटलमा गयो बिरामी नाङ्दै हिँड्नुपर्ने, हस्पिटलमा गयो बिरामीले हिजो बेलुका अपरेसन गर्यो, अहिले बिहान दुध खाने के अरे चाहिँ औषधि खाने पैसा छैन, टिकटकमा लाजै मर्दो माग्ने जस्तो भएर ए अभियान उठाएर बिचरा चाहिँ औषधि खुवाइ। अनि मैले चलाएको देश, मैले चलाएको, म प्रधानमन्त्री हो। अनि त्यसपछि चाहिँ तपाईँको रवि लामिछानेले 5 वर्ष चलाइदियो त, अनि फेरि तपाईँहरूको गुणगान गाएर बसिदिनु पर्ने यहाँ। तब जो चोर उसको ठुलो स्वर यार, त अलिक मिल्दैन के साथीहरू, तपाईँहरू मिल्दैन के, तपाईँहरू पख्नुहोस् कि 84 पछि महाकसम तपाईँहरू रेडी भएर बस्नुहोस् होइन, तपाईँहरूलाई छुट छैन नि यो देशबाट भाग्ने। सबैलाई सबै नाका बन्द गरेर तपाईँको प्लेन स्लेन सब त्यो दिनको एयरपोर्ट सेयरपोर्ट सब सिज गरेर सबैलाई ल्याएर एक एक सम्पत्ति शुद्धिकरणको छानबिन गराएर डिजिटल माध्यम हो, कसैले ढाँट्न पाइँदैन सर है, कसैले पनि ढाँट्न पाइँदैन यहाँ। तपाईँहरूको एक्सरे राम्रो सिटी स्क्यान एमआरआईसम्म आइसक्छ त्यो बेलामा। त्यसो गरेर तपाईँहरूले गल्ती गरेको जति यो देश डुबाउनमा तपाईँहरूको धेरै ठुलो हात छ होइन। अब होइन भने त अब तपाईँले हामीलाई भन्नुहोस्, अब हामीले कि यो देश चलाएको हुनु पऱ्यो, हामीले कि हामीले हाँकेको हुनु पऱ्यो, ल होस् भनेर तपाईँहरूले चलाएर 35 वर्षसम्म नाङ्गै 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 बनाउने, देशलाई सोमलिया र आज चाहिँ कङ्गो जस्तो बनाउने तपाईँहरू, अनि आएर हे यस्तो उस्तो कहाँ तैँले बोलिस् कहाँ तैँले बोलिस् भनेर यहाँ आएर पनि ठुलो कुरा गर्ने, लाज सरम भनेको हुन्छ कि हुँदैन यार तपाईँहरूलाई यार, कसम से साथीहरू यार। त्यस कारणले गर्दाखेरि पार्टी बिग्रेको हो त, त्यो भित्र भएको तपाईँहरू जस्तो भुस भरेको दिमाग भएको मान्छे गएर बिगारे होइन भने क्या होला त। तपाईँले काम गर्नु भएन होला, हावाको तालमा राजनीति किताब पढाएर ए यसो गर्छु र उसो गर्छु भनेर तपाईँको त्यो नेता जुन यो देश बिगार्ने घरको तेल मालिस गर्नुभयो होला, अनि एसपिएन भइदिनु होला, धुपौरे भइदिनु भयो होला, उसले गलतै काम गरे पनि ए देश पुरै तपाईँले हो राइट तिमीले गरेको काम ठिक भनेर तपाईँले नभन्ने भए तिनीहरू आज बौलाएर बस्थ्यो। त्यही तपाईँहरू जस्तो कार्यकर्ताले बिगार्दै होइन आज तिनीहरूलाई। अब उनीहरू त आफ्नो ठाउँमा त कहिले उनीहरूले गल्ती रियलाइज गर्दै गर्दैन नि यार। यहाँ अहिले सेन्ट्रल जेलमा भएको 1500 जना कैदीहरूले पनि मैले गल्ती गरेर आएको होइन, न्यायाधीश साहब अर्थात् श्रीमान मलाई फसाइएको हो, मैले गल्ती गरेर आएको होइन मलाई यसो यसो गरेर चाहिँ आरोप लगाएर म आएको भन्छ अरे क्या। 1500 जनाले गल्ती गरेको आएको होइन, फेरि गल्ती चाहिँ प्रमाण प्रुफ सही समातेर ल्याएको छ। त्यतिको गर्दा त मैले गल्ती गरेर आएको छैन भने चाहिँ यो भ्रष्टहरूले चाहिँ गल्ती गर्यो भन्छ त हामीलाई। यहाँ आएर ठुलो त कुरा गरिहाल्छ नि यिनीहरूले यार। उनीहरू आज त्यो उनीहरूको जीवन जीविका त्यसरी चलिराखेको छ। उनीहरू आज चाहिँ उनीहरूले खाने, उनीहरूले चाहिँ सबै कुरा त्यसरी गरेर आइराखेको छ। आफ्नो एउटा चाहिँ होला काम गर्नुभयो होला, काम कसले बिगार्ले त? तपाईँकै कङ्ग्रेसका नेताले, तपाईँकै कङ्ग्रेसका माओवादी। हिजो तपाईँलाई थाहा छ अहिले राष्ट्रिय स्वतन्त्र के अरे अहिले हामी जस्तो युवाहरूको मात्र आन्दोलन छ, नभए हिजो यहाँ चाहिँ एमाले र काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसले सरकार चलाउँदा एमाले बसेर रोइला गर्थ्यो। रोइला किन गर्थ्यो रहेछ भन्दा आन्दोलनमा ढुङ्गा हान्ने इँटा हान्ने। अहिले त्यस्तो छैन नि। त्यो किन रहेछ त्यस्तो भने उहाँहरूको नेता चाहिँ माथि टप लेभलमा नपुगेको भएर के मन्त्री पाउनु पर्ने मन्त्री भएन, तल बसेर ढुङ्गा बजाउने। ऊ मन्त्री भएको भए त त्यो धुपौरीहरूले काम पाउँथ्यो होइन, फेरि लुट्ने काम पाउँथ्यो, अनि तल बसेर बौलाउँदो रहेछ के। अहिले आएर विचार एकदम हामी छ्याङ्ग भयो। अहिले हेर्नुहोस् त, प्रतिपक्षमा बस्ने पनि सरकारमा बस्ने पनि दुईजना मिलेर फेरि लुटेको छ एकचोटि। अब किन लुटेको भनेर भनेको काजीजीलाई म क्लियर भन्छु के, तपाईँले 900 जना कमेन्टमा 700 तपाईँलाई गाली आएर के, त्यो 700 जना चाहिँ अजय श्रेष्ठले पठाएको त कि बादशाहले पठाएको कि दिनेशले पठाएको त? बहुमतको आधार हुँदैन यार। तपाईँले बुद्धि चाहिँ क्या दिमाग लाउनु पर्यो भने नि, अब 700 जनाले गाली आउने गरी चाहिँ तपाईँले लेख्नु भएन क्या त्यहाँ। अघि त्यो सुवारीलाई तलबाट कति गाली आयो त? अनि मैले पनि नलेख है भाइ नलेख, नमस्ते सुवारी राम्रो छ भनेर छेक्दिनँ क्या त्यतिको चाहिँ म। किन छेक्दिनँ भने अब उसले के चिजमा चाहिँ मास्टर गरेको छ अरे क्या, अझ टप लेभलमा अरे, सेकेन्ड कहिल्यै भएन अरे क्या, फर्स्ट मात्रै भयो अरे क्या। अनि दिमाग चाहिँ त्यत्रो घाँस, अनि दिमाग चाहिँ त्यो पार्टीको धुपौरेले जे बोल्छ त्यो, त्यही भएर अलिअलि नै पढेको थियो, त्यो पढेको पनि सबै गोबर गणेश भयो त्यो भित्र गएर। किन भयो भन्दा त्यहाँ चाहिँ फेरि 8 क्लास पास श्री 5 महाराज धीराजले पढाउनु भयो, अनि उहाँको दिमागमा लाग्यो, अनि उहाँले त्यो डिग्री गरेको चाहिँ उयो धोती लगाइदियो। आफूले पढेको कुरा पनि बिर्स्यो क्या त्यहाँ। ऊ पढाइ खतरा चाहिँ उहाँको रहेछ भनेर धुप बाल्नु गइसकेपछि अनि उहाँले पढेको केही मतलब हुन्छ साथी? अनि यहाँ आएर कुरा चाहिँ डबल डिग्रीको गर्ने, कुरा चाहिँ सेकेन्ड कहिले नहुने फर्स्टको कुरा गर्ने, अनि उहाँको विचार हेर्दाखेरि चाहिँ तल्लो लेभलको त्यो कार्यकर्ता भन्दा तल बसेर कुरा गरेपछि उहाँलाई के त्यहाँ तलबाट चाहिँ नमस्कार तपाईँले राम्रो भयो भनेर भन्छ त? त्यस कारणले गर्दा पनि मैले काजी ब्रदरलाई चाहिँ के भनेको भने ठिक छ क्या, त्यो तपाईँहरूबाट भयो भएन त्यो आफ्नो ठाउँमा हो क्या, बिगार्ने चाहिँ तपाईँहरू पनि हो क्या। जस्तो म बिगार्दै आएँ त यार, मैले पनि 79सम्म चाहिँ नि एमालेलाई बिगारेकै मान्छे हो क्या, मैले बिगारेकै मान्छेलाई भोट हाल्दा आएको मान्छे हो क्या। तर मान्छे बन्नु त सिक्नु पऱ्यो अब त आएर यार। अब मैले 79मा त छोडिदिएँ नि त, तर मैले पनि त एमालेलाई भोटै हालेर बसेको, एमालेको लागि भोट माग्दै हिँड्ने मान्छे त म पनि हो नि, बिगारेको त त्यतिखेर म पनि हो। तर मैले चाहिँ के भन्छु भने मैले चाहिँ अप्सन नपाएर नेपाल बनाउने मान्छे नआइदिएको भएर कुलदेवतालाई भोट हालिदिएँ मैले, ल गरी खाऊ तिमी भगवान्, तिमी कुलदेवता पित्र यति दिनजेलसम्म लुट्यो अब लुट भने मैले होइन।
दाइको कुरा काट्न मिल्छ मैले अलिकति?
त्यसकारण कुरा त काट्नु मिलिहाल्छ नि, कुरा
हजुरले भन्नुभयो ल ठिक छ। अब काङ्ग्रेस एमाले नहाल्नुहोस्, काङ्ग्रेस एमाले नहाल्नुहोस् भन्नु, अब हजुरले चाहिँ कसलाई हाल्नुहोस् भन्नुहोस् न, हामीले त्यसलाई हाल्नु पऱ्यो नि त।
काट्नु मिल्छ। म बनाउँदैछु त यार, अनि के कुरा गरे होला? राष्ट्रिय स्वतन्त्र पार्टी मैले देखेको छ क्या, अहिले अरूले के के भन्छ त्यो मलाई थाहा छैन क्या। यहाँ मैले भनेको एमाले, काङ्ग्रेस, माओवादी, एमाले र काङ्ग्रेस पत्ता साफ भइसकेको थियो, उडो सुपिया जस्तो हराइसकेको थियो। कहिले भने 2063मा, जब शेरबहादुर देउवाले थपक्क लगेर राजालाई सत्ता बुझाइदियो, उसले होला नि त, लगेर थपक्क बुझाइदियो। किन बुझाइदियो भन्दाखेरि उहाँ दुईजनाको केमिस्ट्री नमिलेर, उसलाई पनि प्रधानमन्त्री चाहिने, उसलाई पनि धिट ज्याद्रो एकदम बिगारेको त को हो भने गिरिजाप्रसाद कोइराला पनि हो नि त त्यो बेलामा। अनि त्यही बेलामा थपक्क लगेर राजालाई बुझाइदिइसकेपछि ल तँलाई पनि छैन मलाई पनि छैन, लो खा राजा भनेर लगेर बुझाइदिएपछि राजाले देश चलाएन एकचोटि त्यो बेलामा। 13 जनाको उहाँले गठन गर्नुभयो होइन, हामीलाई त प्रत्यक्ष थाहा छ त यार त्यो बेलामा। त्यसपछि तपाईँको पानी बिनाको माछा जस्तो भएको हो कि नि एमाले र काङ्ग्रेस। त्यसपछि यिनीहरूका 10-10 जनाको समूह जहिले पनि, अहिले पो तपाईँको माइती घर मण्डला दुनियाँ छ त, त्यो बेला कहाँ थियो कि भोटाइटी साझाको अगाडि हुन्थ्यो कि चाहिँ न्यु रोडको पिपल बोर्डबाट अगाडिबाट चाहिँ यिनीहरूको आन्दोलन सुरु हुन्थ्यो। सबैभन्दा हिस्ट्री भएको त न्यु रोडको पिपल बोर्ड हो। त्यहाँ 10-10 जना एमालेका काङ्ग्रेसको झन्डा बोकेर आउँथ्यो, राजा त्यही माथि मण्डले, त्यही माथि पुलिस रन्केर आउने, ठोक भनिसकेपछि यसरी ठोक्थ्यो, यिनीहरू त उपियाँ उडुस जस्तो बेपत्ता थियो कि एमाले र काङ्ग्रेस त बिचरा अहिले बिउ पनि भेट्दैन थियो यिनका त बिउ पनि हामीलाई सोधेन यार, हामीलाई थाहा छ कि सबै भिडेर आएको मान्छे हो। अनि जब तपाईँको सब फिटी फिटी के गर्ने होला कसो गर्ने होला भएको सत्ता तपाईँको त्यत्रो 46 सालमा प्रजातन्त्र ल्याएको, त्यसपछि लोकतन्त्र, अब दुईजनाको हिसाब किताब बाँडफाँड नमिलेर थपक्क चाहिँ शेरबहादुर देउवाले बुझाइदिइहाल्यो राजालाई, राजाले क्याप्चर गरिसक्यो, तिमीहरू पनि तँलाई पनि छैन मलाई पनि छैन। त्यो बेलामा 52 सालमा चाहिँ जङ्गलमा माओवादी छिरिसकेको थियो, माओवादी 10 वर्ष पुरा जनयुद्ध भएको थियो, वार्ता होला होला जस्तो भङ्ग, होला होला जस्तो भङ्ग, लासका लास ट्रकमा लिएर आउँथ्यो त्यहाँ, जहाँ हेरे पनि कान्तिपुर हेरे पनि त्यही, गोर्खापत्र हेरे पनि त्यही, समाचार त्यो सुने पनि त्यही होइन। त्यो बेला एकचोटि चाहिँ तामिल टाइगरले तपाईँको चाहिँ श्रीलङ्कामा त्यस्तो गरेको थियो, नेपालमा माओवादीले गरेको थियो। अनि हामी कति आजित भएको थियौँ, कहिले चाहिँ अब सन्चो हुने होला यो देशलाई, कहिले चाहिँ यस्तो चाहिँ लासको भारी हेर्नु नपर्ने होला भनेर हामी बसेको बेलामा तपाईँको चाहिँ यिनीहरूको वार्ता होला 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 वार्ता भएन। त्यसपछि सबैभन्दा पहिला के भयो त, एमाले र काङ्ग्रेसले त तेल लाउनु पर्ने कसलाई थियो त, माओवादीलाई थियो। त्यही भएर माओवादीलाई अहिले त्यस्तो विधि चाहिँ हामी गाली गर्दैनौँ के, माओवादीले त्यति विधि गाली गर्दैनौँ, गल्ती चाहिँ माओवादीले 100% गरेकै हो होइन। त्यसपछि तपाईँको 63मा 62 63को आन्दोलनमा तपाईँको भयभरको माओवादी जङ्गलबाट खनेको होइन, ल तिमीहरू त्यहाँबाट आन्दोलन सुरु गर हामी गर्छौँ भनिसकेपछि माओवादीले त मुक्ति मोर्चाहरू एकदम उनीहरूको त मुक्ति के अरे मोर्चाहरू रेडी थियो। अब काठमाडौँमा चाहिँ न्याय मुक्ति मोर्चा यस्तो तामसालिङ भनेर उनीहरूले ठिक्क रेडी गरिराखेको थियो। त्यसपछि गुटुङ टुङ तपाईँको जङ्गलबाट आउने बित्तिकै काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर जुरुक्कै उठेको होइन। त्यसपछि तपाईँहरूले त्यो माथि माथिबाट प्याज फालेको, पानी फालेको काठमाडौँको नेवारहरूले ए पुरै गरेको तपाईँहरूलाई थाहा छैन। त्यो बेलामा त 13 दिन त हामीले त एक महिना त पसल बन्द गरेको मान्छे त म हो त यार। त्यो बेलामा मैले घरबाट भैँसी बेचेर ल्याएर भाडा तिरेको छु 63मा यार। तपाईँहरूले यो कुरा थाहा छैन। त्यसरी राजा एक सटमा फालिएको 62 63मा क्या राजा।
अजयजी, अजयजी, एउटा कुरा छुटाउनु भयो हजुरले।
हजुर
यिनीहरूलाई माओवादीलाई र दलहरूलाई मिलाउनको लागि भारतले 12 बुँदे गरेपछि यिनीहरू एक भएर आएको हुन्, त्यति चाहिँ भनिदिनु पर्ला है, न्याय हुन्छ।
भन्नु दाइ। ल ठिक छ, ठिक छ दाइ, 12 बुँदे गरेर लिएर आयो, जे गरेर ल्यायो, तर मास्क त देखेन यार। सहमति गर्नुमा पनि त तपाईँको मास्क त चाहिने होला नि। त्यसो भए तपाईँहरूले अस्ति किन राजा ल्याउनु भएन त? माइती के अरे चाहिँ 3 कुनेमा 3जना मान्छे 2जना मान्छे मरेकै हो। तपाईँको चाहिँ जम्मा 10,000 राज संस्थावादीले चाहिँ मान्छे उतार्छु भन्दा 1,25,000 50,000 मान्छे आएकै हो। राजा आयो त खै? त्यस्तो त सजिलो तालले राजा आउँदैन कि, राजा आउनलाई एउटा लक चाहिन्छ, राजा फाल्नुलाई पनि त्यस्तै खालको लक थियो, रेडी थियो, त्यो बेलामा राजा फालियो। आज ती राजा फालियो, गणतन्त्र स्थापना गर्यो। गणतन्त्र स्थापना गरेपछि आज गणतन्त्रका राजा को भयो भन्दा एमाले र काङ्ग्रेस भयो। अनि त्यसपछि त्यो माओवादीले फुत्तै आउट पारिदिएको हो कि होइन? आज माओवादीले टुरो बनाइदिएछ हेर्नुहोस्, सिधै त्यो कुकुरलाई हड्डी दिएको जस्तो मासु मासु आफू खाएर हड्डी हड्डी दिएर पाएको चिज पेले बनाइदिएछ। तपाईँको चाहिँ प्रचण्डलाई पेले भनेको दौडिने के, मेराडोना प्रधानमन्त्रीको लागि कुदेको कुदेकै दौडेको दौडेकै ए स्यासेरा फ्यामे कसले बनाइदियो? एमाले र काङ्ग्रेसले। सबैभन्दा बढी सुख मिलेको अहिले टिका लाएर बसेको चाहिँ काङ्ग्रेसलाई हो। अहिले जीवनमा छ नि यति धेरै 79देखि 84सम्म मोज गर्ने आनन्द गर्ने भनेको कङ्ग्रेस हो। किनभने उसले 89 कि 90 सिट ल्याएको, 70 सिटलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, यतापट्टि 32 सिटलाई पनि प्रधानमन्त्री बन्नु परेको छ। उसँग नाइ हुँदैन। अनि ऊ तथास्तु भनेर बसेको छ शेरबहादुर देउवा। आखिर शेरबहादुर देउवाले कसैलाई गाली पनि गर्नु परेको छैन, कराउनु पनि परेको छ, के उसलाई त दुइटै हातमा लड्डु छ त्यहाँ, गाई परे पनि उसैको, त्रिशुल परे पनि उसैको, ठाडो परे मात्रै यिनीहरूको हो। भनेपछि उसलाई जतिको आनन्द कसलाई छ? मैले अघि एउटा भिडियो बनाएको थियो, त 84सम्म तिमीलाई एकदमै आनन्द छ भनेको छु मैले। त्यस कारणले गर्दाखेरि तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने छ नि, कसै आएर पनि के आएर पनि यो देश चाहिँ बनाइदिएन क्या, जो आए पनि यो देश लुट्ने मात्रै काम भयो होइन। अनि तपाईँहरूलाई राम्रोसँग थाहा छ यार, ठुलो कुरा गर्नुपर्छ त। अनि तपाईँहरूले चलायो त यार, ल अहिले केपीहरूलाई राष्ट्रिय नेता के अरे राजनेता कि के के नेता हो भनेको छ कि, I'm with KP बा भन्दै हिँडेको त म पनि होला नि त यार। केपी बा जतिको यो देशमा अहिलेसम्म नेता जन्मेकै रहन्छ भनेको नि, पछिल्लोचोटि आएर मात्रै बुझ्यो कि उहाँ जतिको खुरापाती नेता यो देशमा जन्मेकै रहन्छ भन्ने चाहिँ पछि बुझेँ के। मैले त एमाले घर छोडिदिएँ त यार, उहाँहरूबाट यो देश बन्दैन भनिसकेपछि मेरो बाबुआमालाई पनि मैले ल अब म यो लाइनमा हिँडिसकेको छु, अझै बाबुआमालाई ब्रिफ गर्दैन। अहिले भोट केलाई हाल्ने भनेर बाबुआमालाई सोध्यो भने ए केपी ओलीलाई हाल्ने भन्छ। केपी ओली भनेको को हो भनेको एमाले भन्छ। किन हाल्ने भनेर सोधेको वृद्ध भत्ता दिन्छ भन्छ। ल हेर्नुहोस्, पढाएको यति नै हो उहाँहरूले। भनिसकेपछि अब यस्तो गरेर भोट उहाँले खाइराखेको छ। अब पनि हामी साँच्चीकै उहाँहरूको सपोर्ट गरेर बस्ने हो त? त्यस कारणले गर्दा साथीहरू तपाईँले के सोच्नु, 771जना मान्छे भनेको तपाईँले मासु भात खुवाएर कमसेकम 50वटा बसले रिजर्भ गरेर ल्याउनुपर्छ। तर यो सामाजिक सञ्जालले 781 जना मान्छेहरू तपाईँले पठायो। यो भित्र छिरेर हेर्ने मान्छे हो, बाहिरबाट हेर्ने मान्छे धेरै हुन्छ। फेरि भित्र क्लिक नगरिकन बाहिरबाट हेर्न पनि मिल्छ आइडी। त्यो आदि जस्तो 700 जना फेरि मान्छेले अर्को हाम्रो आइडी हेरिरहेको छ। भनेपछि यतिको मार्क्सले तपाईँले बुझाउन सक्नु पर्यो क्या साथीहरू। त्यस कारणले गर्दा तपाईँलाई थाहा छ, तीनटा सटर थियो मेरो पसलमा, त्यो तीनटा सटरमा म कस्टमर कुरेर बसेको के, कस्टमर कुरेको आउँदै आउँदैन, आउँदै आउँदैन, कस्टमर कहाँ छ भनेर मैले खोज्दै थिएँ कि। कस्टमर त भरे चाहिँ सामाजिक सञ्जालमा रहेछ, कस्टमर चाहिँ रोडमा रहन्छ। म जब सामाजिक सञ्जाल टिकटकमा म एकदम कराउन थालेँ, बौलाउन थालेँ, त्यसपछि मैले मोबाइल भट्टा भेट बेच्न थालेँ। भनेपछि अहिले कस्टमर पनि बाटोमा हिँड्दैन क्या। त्यस कारणले तपाईँको भोटर्स पनि अहिले बाटोमा भेट्नुहुन्न, तपाईँले चौतारामा बोलेर ल्याएर हुँदैन। आज माइती घर मण्डलामा हामीले विपिन जोशीको आन्दोलन के अरे जो खबरदारी ठुलो उठाएको थियो नि, तर 150 जना 200 जना पत्रकार थियो होला, तर मान्छे चाहिँ उही हामी 50 जना मात्रै थियो कि। तर भ्युवर्स चाहिँ के भने मिलियन मिलियन मिलियनमा चाहिँ सामाजिक सञ्जालमा थियो होला, तिनले त्यहाँबाट बुझेको छ। त्यस कारणले जसले सामाजिक सञ्जाल समात्यो त्यो मान्छे 84मा उत्र्यो, जो मान्छेले सामाजिक सञ्जालमा डराए आएन ती मान्छे सक्यो। हेर्नुहोस्, किन भनेदेखि हामी जस्तो अजय श्रेष्ठ भनेको कहाँ त सामाजिक सञ्जालमा छौँ, यहाँ बसेर मोटिभेसन गरेका छौँ। त्यस कारणले तपाईँहरूलाई मैले के भनेको छु भने माओवादी पनि एक्टिभ भइसकेका छ, माओवादीको साथीहरूले पनि सिकाइदिइसकेका छ। म उहाँहरूले केन्द्रीय केन्द्रीय स्तरको नेता ल्याउनुहुन्छ, मलाई बोलाउनुहुन्छ जहिले पनि, म जान्छु त्यहाँ। हिजो पनि तपाईँको प्रदेश नम्बरको 1 नम्बरको चाहिँ अध्यक्ष आउनु भएको थियो, अध्यक्ष 1 2 1 मलाई राख्नुभयो, मैले जनताको भित्रीसम्म पोख दिएँ ड्याङ्का ड्याङ। गल्ती तपाईँहरूको पनि भएको हो, तपाईँहरूको पनि 64देखि पटक पटक गृहमन्त्री हुनुभएको थियो, प्रधानमन्त्री हुनुभएको थियो, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री गरे चाहिँ के मलाई देखाइदिनुहोस् न। तपाईँकोमा एउटै मात्रै जन्मेको हो भ्रष्टाचारले कारवाही गर्ने नारायण काजी श्रेष्ठ मात्रै, त्योभन्दा अगाडिको मन्त्री चाहिँ सबै भ्रष्टाचार गरेर ल्यामका ल्याम खाने मात्रै थियो कि क्या हो त? राखिदिएँ मैले प्रश्न यार, मलाई के को डर, म एउटा स्वतन्त्र मान्छेले प्रश्न राख्नुको लागि उहाँ पनि त दिनु पर्यो मलाई एन्सर। त्यस कारणले यहाँ तपाईँहरूले माओवादीको साथीहरूले के जोड्नुहुन्छ भने रवि लामिछानेले मात्रै खोलेको होइन हौ 25वटा फाइल, त्यो त नारायण काजी श्रेष्ठले खोलेको। नारायण काजी श्रेष्ठको चाहिँ नाम नलिने यार तपाईँ कहिले पनि, हाम्रो माओवादीको नाम लिन्छु म, नाम किन लिनु? 64देखि चाहिँ के हेरेर बसेको त नारायण काजी जस्तो अरू निकाल्नु सकेन, अरू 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 चाहिँ सबै भ्रष्ट मात्रै जन्मायो कि माओवादीले यार। नारायण काजीले त माने त मैले, अनि सानो कुरा देखाएर अहिले चाहिँ सबै कुरा ख्वात्त खान पाउँछ माओवादीले, पाउँदैन। त्यही भएर म नाम लिँदैन अहिले, नारायण काजीको नाम लिँदैन, बरु रवि लामिछानेको नाम लिन्छु म। किनभने रवि लामिछाने भनेको त 21 सिट आएको, के सकिन्छ के माथि पुग्छ भन्ने मलाई थाहा थियो के। हिजो मैले तपाईँलाई बारम्बार भनेको थियो, इन्टरभ्यूमा पनि मैले भनेको थियो, रवि लामिछानेले के साँच्चीकै गृहमन्त्री लिनुपर्ने थियो अजयजी भन्दाखेरि होइन, एकदम सङ्गठन पुगेकै छैन रवि लामिछानेको, एकदम माथि उहाँहरूको क्यान्डिडेट पुगेकै छैन, उहाँको सभासद पुगेकै छैन। त्यो 21 जना मान्छेले केही हुनेवाला छैन, किनभने कमसेकम 21 जना त्यहाँ हुँदाखेरि आफ्नो जम्बु टोली लानुपर्छ, कमसेकम गृहमन्त्रीसँगै प्रधानमन्त्रीसम्म भएको भए हुन्थ्यो क्या। तर गृहमन्त्री प्रधानमन्त्रीले लगाउने, प्रधानमन्त्री कसले बनाइदिएको भन्दा केपी बाले बनाइदिएको प्रधानमन्त्री छ त्यहाँ प्रचण्ड, अनि प्रचण्डले बनाइदिएको गृहमन्त्री छ, फाइल कसो खोल्ने? तै पनि आँट गर्यो रवि लामिछानेले, त्यति आँट नगरेको भए मा कसम रवि लामिछानेको गीत चाहिँ गाउँदैन मैले यहाँ, न बाउतिरको न आमातिरको, के मतलब मलाई रवि लामिछाने भन्ने तातो छाडो मलाई मतलब छैन हेर्नुहोस्। तर काम गरेको त देख्नु पर्यो नि। हिजो तपाईँ 64मा चाहिँ 220 ल्याएर केही एउटा सिङ्गो नभाँच्ने, आज 21 रवि लामिछाने ल्याएर तपाईँको त्यत्रो त्यत्रो हेभी हेभी खालको चाहिँ फाइल खोल्दाखेरि त ती मान्छेलाई मान्नु पर्दैन भने के का आधारमा नमान्ने ल भन्नु त? त्यो 25वटा फाइल मात्रै खोल्नु पाएको भए आज एमालेबाट कति जान्थ्यो, कङ्ग्रेसबाट कति जान्थ्यो, विभिन्न मधेसी दलबाट कति जान्थ्यो, माओवादीबाट कति जान्थ्यो के? र रवि लामिछानेको त कुरै नगर न त, रवि लामिछाने त आफै भित्र हालेको छ यार, छ भने हालिदेऊ तिमीहरू अर्को 10वटा मुद्दा हालिदेऊ न, ठक ठक नभन क्या, अरू पनि मुद्दा छ भने लगेर हालिदेऊ न यार। तर उहाँको विचार र सिद्धान्तलाई त लिएर हिँड्न पाइयो नि त हामीले यार। भ्रष्टाचार मुक्त भन्ने छ, उहाँको चाहिँ स्वास्थ्य र शिक्षामा छ, हरेक कुरा छ, त्यो एजेन्डालाई देश बनाउँछ भन्ने कुरा मलाई छोएको छ भनेपछि अरू मुलाको म पछि लागेर हिँड्नुपर्ने कुरा छ त। बालेनको कित्ता समातेर आएको होइन अजय श्रेष्ठ भनेको, बालेनलाई सिँगै काँधमा बोकेर आएको मान्छे, बालेन त फालिदिएँ मैले, ल जाऊ तिम्रो पनि काम छैन, तिमी पनि भाइरल हुन आएको रहेछ, तिमी एउटा काम गर्ने, 100वटा प्रशंसा बटुल्ने, एउटा सुकुम्बासी उठाउने, पोखरातिर घुम्न जाने, पुरा रिल्याक्स गर्ने, तिमी त डोनाल्ड ट्रम्पको मान्छे, डोनाल्ड ट्रम्प जस्तो मान्छे रहेछ यार। डोनाल्ड ट्रम्पले त बरु अमेरिकाको दुईचोटि राष्ट्रपति भइसकेका मान्छे, काम केही पनि छैन, सुको छैन, सेन्डी छैन, अनि जनताले रुवाबासी गरेर ल्याएको भोट थियो 50,000 मत कहाँबाट आयो बालेनलाई? माओवादीले दियो, एमाले फ्रस्ट्रेसन भोट खाएर स्वात्तमा चाहिँ बालेनले जित्यो, दुनियाँ गर्यो। अहिले बालेन चाहिँ के त म मङ्गल ग्रहबाट भोट ल्याएर आएको जस्तो सेलिब्रेटी भएर हिँड्छ यार, जनता समक्ष पुग्दै पुग्दैन यार। अनि ऊ कहाँ हो त यार, कालो चस्मा लाएर फर्चुनरमा हिँड्ने, जनताको पीडा त बुझ्दै नबुझ्ने यार। अनि म मान्छु त बालेनलाई, मान्छु त मान्छु त। त्यस कारणले गर्दा ममा लोभ लालच छैन नि त साथीहरू। भोलि मलाई उठ्नुपर्ने भयो, मलाई नेता हुनुपर्ने भयो, म पनि एउटा पार्टी भए पो तपाईँलाई मैले तेल लाउनु पर्ने होला नि त यार। ए यसको बारेमा विरुद्धमा म खन्यो भने त्यसले मलाई भोट दिँदैन, यसले मलाई विरोध गर्छ भने। अब सुको पैसा कसैको खाँदा पनि खाँदिनँ, खाएकोलाई छोड्दा पनि छोड्दिनँ, नाङ्गो चार बनाइदिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट, उठ्न लागेको क्यान्डिडेट तपाईँहरूसँग छ, त्यो मान्छे भ्रष्टाचारी हो भनेर प्रुफ पनि छ, त्यो मान्छे ठग पनि हो, बलात्कारी पनि हो, त्यो मान्छे देशद्रोही पनि हो भनेर प्रमाणसहित अजय श्रेष्ठलाई ल्याउनुहोस्। महाकसम बादशाहजी यहीँ हुनुहुन्छ, यो दिनेश भाइ पनि यहीँ हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी घरको अगाडि गएर 200 जना पत्रकार बोलाएर मर्दादेखि अझै डर छैन, मलाई मतलब छ 200 जना पत्रकार ल हेर्नुहोस्, यी
हजुर हजुर हजुरै जान पर्दैन, त्यसको लागि त म पनि छु।
राजसभाले यस्तो खालको क्यान्डिडेट उठायो, खबरदार ल एमाले काङ्ग्रेसभन्दा बडो धुरन्धर यस्तो खालको चाहिँ क्यान्डिडेट उठायो भनेर म भन्छु।
होइन, तपाईँले गर्नै पर्छ, त्यसको लागि त हामीले खबरदार गर्छौँ कि हाम्रो भित्र त हामीले गरिदिन्छौँ, त्यसको लागि त अझ चिन्तै नगर्नु।
अनि होइन, तपाईँहरूले गर्दा नगर्दा आफ्नो ठाउँमा हो, तर मलाई तपाईँहरू सर्वसाधारण साथीहरू जो जसले लाइभ हेर्नु भएको छ त्यस्तो खालको विकृति विसङ्गति वडा तहबाट पनि त्यस्तो खालको चाहिँ राजसभाले तयार गरेको छ भने महाकसम त्यसको 3 पुस्ते मलाई ल्याइदिनु, म एक्लै भिड्छु, कोहीदेखि डराउँदिनँ, महाकसम डराउँदिनँ।
हो,
घन्टी घरको अगाडि 200 जना क्यामेरा बोलाएर ल राजसभाले गरेको भने म यसरी नङ्ग्याइदिन्छु क्या। छ तपाईँहरूसँग त्यो ल्याएको यार, काजी थापाजीहरू त्यो सोवारीसँग त्यो ल्याएको छ, तपाईँले गर्नुभयो, त्यही भएर म जतिको मान्छे स्वतन्त्र बस्नुपर्छ भनेको कारण पनि त्यो हो। मलाई कोही कसैको लोभ लालच छैन, किन यार, मसँग सबै कुरा छ क्या, मलाई चाहिएको छैन। ब्याङ्कको ऋण छ होला, ऋण मेरो घर भाडाले तिर्छु, पसलको तिर्छु, सो म सबै तिर्छु, म सबै ब्यालेन्स मिलाएर हिँड्ने मान्छे हो। मलाई कसै नेपाल आमालाई रुवाएर मेरो दाजुभाइलाई बाकसमा चाहिँ प्याक गर्न बाध्य बनाएर तिसका पसिना खानु भनेको म घाँटी सेरेर मर्नु हो। तर यो नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका माओवादीले गरेको हो 100%। पापको सजाय यहीँ काटेर जानुपर्छ साथीहरू, तपाईँहरूलाई यो छुट छैन। हिजो शेख हसिनालाई 45 मिनटको त्यहाँको आर्मीले थ्रिटन दिएको थियो, 45 मिनटभित्र तपाईँ उठ्नु सकेन भने तपाईँ जे पनि हुनसक्छ, हामी तपाईँलाई बचाउन सक्दैनौँ भनेको थियो नि। त्यो छुट तपाईँहरूलाई छैन। तपाईँहरूलाई त तारेबार लाएर एयरपोर्ट सिज गरेर सबैले यहाँ ल्याएर एक एक सम्पत्ति शुद्धिकरण जसरी रवि लामिछानेको भएको छ, यही हो उदाहरण। खाल्टो एउटा सानो खन्नु पर्ने थियो, खाल्टो टुडीखेल जत्रो खन्यो, त्यहाँ सबै तपाईँहरूलाई ल्याएर राख्नको लागि बनायो त्यो खाल्टो 100%। तर जनता चाहिँ अब सतर्क हुनु पर्यो, जनता घाँस खाने हुनु भएन, महाकसम घाँस खाने हुनु भएन। तपाईँहरूले एकचोटि 84को लागि, त्यस कारणले गर्दा यो लाइभ चाहिँ अलिकति स्वतन्त्रमय जस्तो तपाईँलाई देख्छ होला, किनभने मैले एमाले र काङ्ग्रेस माओवादी, एमाले र काङ्ग्रेसको त गुणगान त गाउँदै गाउँदिनँ, मारोस् मलाई बरु जेसुकै गरोस् मतलब छैन। म राष्ट्रिय, मैले भनिहाल्यो, यो कारणले मैले माओवादीलाई म विरोध गर्दिनँ, उहाँहरूलाई आफ्नो हिसाबले छोडिदिनुहोस्, तपाईँहरू गर्नुहोस्। अनि बाँकी जन्मेको आज त्यही 21 सिटको स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि यिनीहरूको जिना हराम भएर साँच्चीकै 84मा काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टी नजन्मेको भए त कहिल्यै मिल्दैन यिनीहरूले लुटी लुटी पालै पालो खानिदिने हो। जब 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेपछि यिनीहरूको 2072 सालको भन्दा बढी ठुलो भूकम्प आएको, तरङ्ग आएको, 107को ज्वरो यिनीहरूलाई आएको भएर आज यिनीहरू 2081 सालमै मिलेको लाजा मर्द ल हेर्नुहोस्, 81 सालमै यिनीहरू दुईजना अङ्गाला अङ्गाला मिलेको नभए हिजो शेरबहादुर देउबाको मुखैमा केपी ओलीले के भन्थ्यो भने, ए यस्ता बुढा रुखलाई किन पानी हाल्नु, पानी हाल्नु हो भने बिरुवाहरूलाई हाल न, यस्तालाई हालेर के काम, के भएको तिमीहरू धुपौरेहरू, हामी बरु एमाले भनेको त अलिकति युवाको सोचमा गइसकेको मान्छे भन्ने मान्छेले आज दुवैजना अङ्गाला च्याप्प हाल्न किन गएको, लुट्न गएको होइन, लुटेको सम्पत्ति बचाउन गएको होइन, कसको कारणले? रवि लामिछाने कारणले। फेरि रवि लामिछाने ठग भन्ने तपाईँहरू, रवि लामिछाने होइन, तपाईँलाई टपिक चेन्ज भन्नुहुन्छ, तपाईँलाई त मन पर्दैन यो कुरा, तपाईँहरूलाई त कङ्ग्रेस जिन्दाबाद एमाले जिन्दाबाद भनिदिनु पाए राम्रो हुन्थ्यो होला, नभए तपाईँहरूले टपिक चेन्ज भन्ने नै हो के। सहनु सक्ने क्षमता हुनु पर्यो नि साथी, सहनु सक्ने क्षमता।
जे भए पनि तपाईँ बोल्दाखेरि 900 त पुग्यो, 1000 पुग्न आँट्यो त्यहाँ हेर्नु माथि।
अनि यो अब उहाँ के पुग्छ तुरुन्तै, किन बस्यो यो मान्छे, तपाईँहरूले बोल्न किन आएको यो मान्छे?
तपाईँ बोल्दा जे भए पनि 1000 पुग्न आँट्यो। अघि हामी बोल्दा कस्तो थियो र तपाईँ बोल्दा 1000, जनताले के चाहन्छन् हेर्नुहोस् त्यहाँ, किन आयो यिनीहरू यहाँ,
अनि के चाहेको रहेछ जनताले? जनताले चाहेको भनेको अर्ग्यानिक कुरा हो कि तपाईँले
चाहेको के रहेछ हेर्नु।
हो, यो सुन्न खोजे रहेछ काजी थापाजी।
जस्तो थाङ्ने भाषण सुन्न आउँदैन यहाँ। अनि ल हेर्नुहोस्, ल
ल हेर्नुहोस् त, उहाँले तपाईँले के बोल्न पर्ने रहेछ भन्ने कुरो त यहाँ यसले स्पष्ट पार्यो नि त।
ल हेर्नु, ल हेर्नु, यहाँ 1K viewers के यो अब सबै घाँस आएको हो, यो भ्युवर्स भनेको भेडा हो।
त्यसको कुरा पनि मलाई आउँछ, मैले दाइ बोलाइ भएर मैले नबोलाइ मात्र
अनि ल भन्नुहोस्, अब यो 1K viewers के भेडा आएको हो, यो भेडा बाख्राको? अब 1000 मान्छे भन्नुहोस्, बाहिरबाट 1000 मान्छे
होइन। यस्तो के हजुरले
तपाईँ हामी बोल्यो भने घट्छ है
देख्छ।
होइन, नै छोडिदिनुहोस् त्यो कुरा।
फेरि।
हेर्नुहोस्, दाइ स्वतन्त्र हो, त्यसमा अहिले पार्टीमा यस्तो यस्तो दाइ स्वतन्त्र हो, सुन्नुहोस् सुन्नुहोस्, दाइ स्वतन्त्र हो, दाइलाई यहाँ पार्टीमा नजोड्नुहोस्, दाइ काङ्ग्रेस एमाले अथवा राजसभा राप्रा कहीँ पनि नजान्नु कि अहिलेसम्म दाइ स्वतन्त्र हुनुहुन्छ।
न्युज ट्रेन्डिङ के छ, म्याटर्स ट्रेन्डिङ के छ?
उहाँले बोलाएको कुरा हामी पनि त्यही भएर सुन्न आउँछु त। म काङ्ग्रेस भयो भने दाइको कुरा सुन्न आएको त। म के काङ्ग्रेस भएर दाइको कुरा सुन्नै नसुन्ने भनेर आयो र? दाइको कुरा राम्रो लाग्छ, दाइले बोलेको सही हो, काङ्ग्रेसलाई नि हाल्नुपर्छ, सबैलाई हाल्नुपर्छ, भ्रष्टलाई कारवाही गर्नुपर्छ भन्ने कारणले नै आएन हो।
भ्रष्टाचारलाई कारवाही गर्नु, That's it.
हो, एकदम एकदम मैले दाइको त्यही त कुराले त दाइको मेरो मजा लाग्छ त, त्यही भएर म सुन्न आउँछु त।
के हो?
अनि मैले बोल्दाखेरि म काङ्ग्रेस हुँ भन्नेमा चाहिँ दाइलाई मन नपराउनु हुँदैन कि। कस्तो हुन्छ भने दाइले बोल्दाखेरि यो सबलाई कारवाही हुनुपर्छ, यो कुराहरू तपाईँले मान्नुपर्छ है। सुन्नुहोस् राम्रो छ, भ्रष्टलाई सबैलाई कारवाही हुनुपर्छ। फेरि मैले बोल्दाखेरि अब यहाँ अरूले के के सुन्छन्, अब फेरि फरक पर्छ, त्यो हजुरले पनि बुझ्नु होला। त्यही भएर कि भ्रष्टलाई कारवाही हुनु पर्यो, कोही कसैलाई पनि छुट छैन यो देशमा, चाहे जोसुकै होस् है। फेरि त्यो मैले भन्न खोजेँ नि काङ्ग्रेस एमाले चाहे राजसभा चाहे त्यो जोसुकै होस्, त्यसरी भन्ने कुरा हो। अनि त्यो बोल्दाखेरि हिजो अस्ति फेरि एउटा कुरोमा अलिकति म फेरि पछि फर्किन चाहेँ यो कुरामा कसरी
सबैले डबल ट्याप चाहिँ गर्नुपर्छ, डबल ट्याप चाहिँ सबैले डबल ट्याप र तिन तिनवटा पान कुदाइदिनुहोस् त साथी,
अनि कसरी फर्किन चाह्यो भन्दाखेरि हिजो एक दिन हस्पिटल यो एक दिन टिचिङ कि कान्ति हस्पिटलको विषयमा हाम्रो दाइले विरोध गर्नुभएको थियो राजसभाको।
डबल ट्याप ट्याप र तिन तिनवटा पान कुदाइदिनु सबैजना साथीहरू। आइडीलाई फलो गर्नु।
त्यो दिनमा गाली पनि खायो दाइले, कति कुरा के के खायो, अब त्यो मलाई पनि थाहा, म पनि सधैँ हेर्ने मान्छे कि दाइको लाइभ सधैँ हेर्छु, दुनियाँले गाली गरेका छन्। अब राजसभा फेरि अहिले आएर चाहिँ फेरि राजसभा साथीहरूले दाइले अहिले एक आज राजसभाको सपोर्ट लिँदैमा अथवा रविको सपोर्ट लिँदै होइन, सुन्नु सुन्नु मैले बोलेको फेरि तपाईँ बिचा बोल्नुहुन्छ कि अर्को कुरा सुन्नु गर्नुहोस्।
फिर्दा फिर्दै काजी साहब फेरि राजसभामै आइपुग्यो नि त।
अनि त्यो बोल्दाखेरि चाहिँ हिजो दाइ मैले भनिसकेँ त अघि नै, दाइ स्वतन्त्र हो त, त्यो कुरै भएन, त्यो स्वतन्त्र दुई मात्रै भएन त। अनि हिजो अस्तिमा त्यही कुरामा आउँदाखेरि तपाईँहरूले कति गाली गर्नुभयो मैले पनि सुनिरहेको छु।
ल यहाँ
ल हजुरहरूले कुरा गर्नु यही हो कुरा, नर्मल्ली कुरा यही हो।
ल धन्यवाद है, धन्यवाद। एकछिन एकछिन, अब अरू साथी यहाँ लगभग हाम्रो ल बादशाहजी अब तपाईँ केही बोल्नुहुन्छ, म अरू साथीहरू पनि तलबाट जान्छु। अनि को को अब हाम्रो अध्यक्ष नै एकछिन तल झरेको ल ओके।
म एउटा कुरा सानो कुरा जोड्न चाहेँ है। अब एउटा म चाहिँ एउटा कुरा के भने अस्ति भर्खरै मात्र के भयो भने यो पोखराको एउटा मुस्तान चोक भन्ने ठाउँ छ होइन, त्यहाँनिर चाहिँ एउटा एक्सिडेन्ट भयो कि, एउटा एक्सिडेन्ट भयो, एउटा टिप्परले चाहिँ तपाईँको चाहिँ एउटा बाइकमा ठोकिएर दुईटा भाइहरू चाहिँ एउटाको चाहिँ एउटा त अन the spot dead भयो, अनि अर्को भाइ चाहिँ तपाईँको चाहिँ लगभग आज बित्यो भन्ने कुरो आयो क्या, भेन्टिलेटरमा राखिराखेको थियो।
ए
Then तपाईँको चाहिँ त्यहाँ पुलिस रिपोर्ट हुन जाने बेलामा चाहिँ एउटा कुरो बडो अचम्म चिज के लाग्यो भने त्यो जुन यिनीहरूको एउटा संस्था हुँदो रहेछ क्या, टिप्परको क्या, एउटा टिप्परहरूको एउटा संस्था हुँदो रहेछ। अनि त्यो संस्थाको मान्छे पो आएर तपाईँको चाहिँ पुलिसमा उजुरी सुजुरी हाल्न गयो भने चाहिँ त्यो बिचे जो बिते उनीहरूको प्यारेन्ट्सले त उजुरी हाल्न जान्छ नि त। अनि त्यो संस्थाको मान्छेहरू आउँदो रहेछन् के। अनि कस्तो सिस्टम भन्नाले त्यो जो संस्थामा जसको गाडी हो नि त्यो मान्छेको गाडी साउ जो साउ हुन्छ साउ जान नपर्ने रहेछ क्या। हेर्नु न कस्तो अचम्मै के है। अनि त्यो साउ चाहिँ जान नपर्ने रहेछ त्यहाँ त्यो पुलिस केसमा कतै पनि, त्यो ड्राइभरलाई लगेर थुन्दो रहेछ त्यहाँनिर चाहिँ। अनि मैले देखेको त्यहाँनिर चाहिँ एउटा तपाईँको एउटा टिम हुँदो रहेछ जसले चाहिँ त्यो व्यवस्थापन गरिदिने के, त्यो टिमबाट के तपाईँको चाहिँ त्यो यातायातको टिमबाट टिप्परको जुन एउटा ग्रुप बनेको संस्था छ त्यो संस्थाबाट चाहिँ छुट्टै एउटा समिति जस्तो हुँदो रहेछ, त्यसले गएर कुरो मिलाउने रहेछ कि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ दुर्घटना व्यवस्थापन समिति कि समथिङ के समिति रहेछ कि त्यहाँनिर। अनि त्यो टिप्परको को साउ हो त्यो थाहा नहुँदो रहेछ, कसको टिप्पर हो त्यो पनि थाहा नदिने अरे है त्यहाँनिर के, कोसँग हो हामीसँग कुरा गर्नु हामी नै हो भनेर।
हो
अनि उतापट्टि चाहिँ के सिस्टम हुँदो रहेछ, जसको गाडीले हान्छ त्यसको साउको चाहिँ मोबाइल स्विच अफ हुँदो रहेछ। हेर्नुहोस् हेर त है, उसलाई चाहिँ केही नभओस् भनेर। अनि उनीहरूले चाहिँ तपाईँको चाहिँ आएर चाहिँ त्यो बार्गेनिङ गर्दो रहेछन् क्या। बडो अचम्म माने मैले यो कुरो चाहिँ, एउटा मलाई नयाँ कुरो लाग्यो कि तपाईँको है।
होइन होइन, यो कुरा त बादशाहजी यो कुरा अचम्म होइन नि। त्यो ड्राइभरको लाइसेन्स भएन भने बल्ल साउ खोज्छ, तैँले बिना लाइसेन्सको मान्छेलाई किन गाडी दिइस् भनेर। होइन भने लाइसेन्स प्राप्त ड्राइभर छ भने उसले कानुनी कारवाही भोग्छ, बार्गेनिङको लागि समिति आउँछ। यो कुरा त तपाईँले त केही थाहा नपाए जस्तो गर्नुभयो, यो कुरा नै यही हो, नत्र भने त झन् बढी भद्रगोल हुन्छ नि त। ड्राइभर लाइसेन्सवाला होइन भने बल्ल साउ अनिवार्य हुन्छ।
होइन होइन सुन्नु न, त्यो जुन त्यो ड्राइभर छ नि तपाईँको चाहिँ त्यो गाडी कसको हो भन्ने त, त्यो कसको गाडीले हानेको हो भन्ने त त्यो चाहिँ हामीले सोध्न पाउने त हक त होला नि त। त्यो समितिले त न त्यसको डिस्क्रिप्सन दिने न त्यो मान्छे को हो त्यो विषयमा कुराकानी गर्ने। अब किनभने त्यो कसको गाडीले हानेको हो भन्ने कुरो जानकारी त हुनुपर्छ होला नि त त्यहाँनिर त के। त्यो समितिले सबै डिसमिस बनाएर त्यो समितिले मात्र अगाडि कुरो बढाउँदो रहेछ के। यसमा बडो म बडो अचम्म माने कि मैले यो कुरा।
यो गाडीको एक्सिडेन्टको केसमा चाहिँ दुई थरी हुन्छ कि। तपाईँ हाम्रो कुरा नै कस्तो हुन्छ भने मेरो मान्छेलाई गाडीले हान्यो भने हामी होइन साउलाई बाहिर राखेर बार्गेनिङ, साउ आयो भने ठुलो बार्गेनिङ हुन्छ, बाहिर राखेर मिलाउनु पर्छ भन्छौँ। अनि मेरो मान्छेलाई गाडीले हान्यो अर्कोको गाडीले भने चाहिँ होइन साउ लिएर यहाँ त्यसलाई ल्याएर यसलाई यति पैसा नजारी हुन्न भनेर भन्छौँ कि। यसमा यो गाडीको दुर्घटनामै दुर्घटना हो, यसमा यस्तै दोहोरो कुरा हुन्छ। हेर्नुहोस्
हो त नि। अनि त्यो 5.5 लाख रुपियाँ कि कति रुपियाँ त्यो इन्सुरेन्स
यो तपाईँलाई मलाई पर्दा पनि त्यही हो है। यो चाहिँ अहिले हामीले हाम्रो चाहिँ मृतक हाम्रो पक्षको पऱ्यो भने अहिले तपाईँले बोलेको बोल्छौँ, अनि त्यसपछि गाडी हाम्रो पक्षको पऱ्यो भने फेरि अस्ति त्यहाँ जुन समितिले गर्यो नि त्यो गर्छौँ। यो जसलाई पनि ठ्याक्क परिवर्तन हुन्छ, तपाईँ हामीले रोकिनै सकिन्न यसमा चाहिँ ठ्याक्कै हामी नै, तपाईँ पनि त्यही हुनुहुन्छ म नि त्यही हुन्छु कि यो केसै यस्तै
होइन। अनि यहाँ त तपाईँको चाहिँ 5.5 लाख रुपियाँतिर अनि त्यहाँबाट त मान्छे मारिदेऊ, त्यसपछि अनि तपाईँको चाहिँ समितिले आएर डिसमिस बनाएर अनि छुटाएर लिएर जाऊ भन्ने खालको रहेछ के सिस्टम के यो यसमा।
होइन। होइन हेर्दा त्यस्तो लाग्यो, त्यो त राज्य अहिले 5.5
होइन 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 होइन, यसमा हरिदाई गलत हो, हरिदाई गलत हो यसमा।
किन गलत अजयजी, ल मलाई बुझाउनुहोस्।
म तपाईँलाई प्रश्न भनिदिन्छु, उहाँले भर्खर बुझ्नु भएको छ बादशाहजीले आजभन्दा 15-16 वर्ष अगाडि एउटा घटना घट्या हो होइन। अब तपाईँले कुरा निकालिहाल्नुभयो, यसमा क्लियर गर्नुपर्छ। एउटा हाम्रो पाण्डे साइला भन्ने दाई हुनुहुन्थ्यो, पाण्डे साइला भन्ने दाईलाई चाहिँ कलङ्कीको यतापट्टि मारियो, मारियो भन्दा पनि उहाँलाई चाहिँ न्युरोमा लगेर 7 दिन जति राखेपछि उहाँ डेथ भयो।
हजुर,
भनेपछि उहाँको चाहिँ उहाँ भेन ल्याएर उनलाई हानेको र बाइकमा उसलाई चाहिँ यसरी उसिट्याउँदाखेरि ऊ चाहिँ कुन चाहिँ घारीमा गएर त्यहाँ सिद्धियो। त्यस कारणले गर्दाखेरि अनि यहाँ दोहोरो दोहोरो हुन थाल्यो, त्यसपछि लडाइँ हुन थाल्यो। त्यसपछि ठ्याक्कै त्यो कुरा त मैले 15-20 वर्ष अगाडि नै भोग्या हो है। अनि त्यसपछि त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँको पछि त हो ठ्याक्कै अहिले बादशाहजीले भने जस्तो उहाँले भने जस्तो समितिको मान्छे आयो के, समितिको मान्छे आयो। समितिको मान्छे आइसकेपछि त्यो हान्ने मान्छे पनि लुकाएको छ, गाडीवाला पनि लुकाएको छ, सबै लुकाएको छ। अनि त्यसपछि त्यो समितिको मान्छे त यस्तो ज्याद्रो हो कि त्यो एमाले र काङ्ग्रेस जस्तै हो क्या, मतलब स्वीकार गर्दै नगर्ने क्या, कुरा बुझ्नुभयो, स्वीकार्दै नस्वीकार्ने के, ए होइन यहाँ भन्ने, 2-4 थप्पर खान पनि रेडी, जे पनि गरेर रेडी।
जात्रो त जात्रो हुन्छ,
अनि त्यसपछि उनलाई चाहिँ के रहेछ भने तपाईँको त्यो लिङ्गरिङ गरेर अलिकति दिन कटाइसकेपछि चाहिँ मालिक भेट्यो भने त त्यहाँ अब क्षतिपूर्ति 10 लाख 15 लाख 20 लाख कति तिराइहाल्छ पीडितले होइन।
हो ठ्याक्कै हो।
उसले चाहिँ त्यो एकदम तयारै नहुने, अनि ल्याएर कति दिनको मापदण्ड राखेपछि उसले भिडियो गरिसकेपछि अनि त्यसपछि त्यो नेपाल सरकारले दिने 5 लाख त्यसैमा एकदमै चुपचाप बस्नुपर्ने रहेछ। त्यस कारणले गर्दा समितिले जिम्मा लिएर समितिको मान्छे चाहिँ प्लास्टिकको मान्छे जस्तो राख्दो रहेछ एकदमै, जति पनि हान्न जति पनि सक्छ। अनि मलाई चाहिँ कस्तो पीडा भयो भने 2 वर्षको बच्चा छ, हेर्नु 2 वर्षको बच्चा छ यार, अब त्यत्रो बिचरा दुःख गरेर बस्ने त्यो मान्छेको। अनि म जतिको मान्छे फेरि अलिकति आवेशवाला मान्छे हो म चाहिँ, हेर्नु यो मात्रै मान्छे होइन, ठोकठाकमा पनि म अलि अगाडि नै हो पहिलादेखि नै होइन। अनि त्यसपछि मलाई बोलायो, म गएँ। गएपछि त यार बिचरा बुढी चाहिँ त्यस्तो पुरा भाव बिल छ है, बच्चाको बिजोग छ, कोठा भाडा त्यस्तो छ, यहाँ हुन्छ। अनि त्यो मान्छे चाहिँ यतापट्टि बसेर न्याङ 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 पारेको त्यो हो त्यस्तो क्या प्लास्टिकको मान्छे जस्तो, जति पिटे पनि जे नहुने। अनि त्यो मान्छे चाहिँ हुँदै हुँदैन, अनि हामी छोड्दै छोड्दै अब हामीसँग चाहिँ अलिक युथहरू खतरा खतरा थियो, म पनि थियो। अनि ल जाउँ तिमी आउनु पऱ्यो भनेर अनि म बालाजु चौकीमा गएको थियो। त्यसपछि त्यहाँ गएपछि म यसरी बसेको थियो, अनि यसरी बसेको थियो, अनि डिएसपीको छेउमा थियो। अनि अर्को काले काले धम्बुर धुस ल्यायो के, ठिक छ त अब हान्ने हान्यो, मर्ने मरिहाल्यो, अब तपाईँहरूले पाउने केही पनि होइन, अब अहिले सरकारले दिएको 5 लाख दिने चुप लगाएर जाने, अब यहाँ आउँ भनेर ठुलो कुरा गरेको थियो काले जस्तो मान्छेले त हेर्नु होइन, अब दिने यहाँ आउँ सरकारले व्यवस्था गरेको छ, अब त्यस्तै हुन्छ, दुर्घटना हुन्छ।
हो त्यही भन्थ्यो, सेम हो सेम हो।
मैले केही देखिनँ हेर्नुहोस्, हातमा यसरी हेलमेट फुल इन्डेक्सको हेलमेट थियो, त्यो हेलमेटले मैले यसरी दिएको होइन, भक्लकै गएको थियो त त्यहीँ ठ्याक्कै तपाईँको डिएसपीको अगाडि नै भक्लकै। त्यसपछि त्यहाँबाट हानेको हाने गरेँ मैले। अनि अरू साथीहरूले मलाई पुरै छेकेर ल्याङ फ्याङ गरिदियो हेर्नुहोस्, मलाई ल्याङ फ्याङ गरिसकेपछि अनि मलाई बेलुकासम्म भन्यो, तँलाई मार्छु, तेरो 5 लाख म तिर्दिन्छु नि त, ल तेरो पनि छोराछोरी होला, तेरो पनि परिवार होला, म त हेर्नुहोस् म त्यस्तो आवेशवाला आक्रोश मान्छे हेर्नु, म केही देख्दिनँ रिसमा चाहिँ। त्यसपछि मैले यसरी चाहिँ दिएको, त्यसपछि पहिल्यै सर्टमा यहाँ लागेछ भक्लकै डल्लै। त्यसपछि डिएसपी साहब मगर साहब हुनुहुन्छ अहिले एसएसपी के हुनुभयो, मेरो गाउँको मान्छेहरू टन्नै थियो, महाकसम अब तेरोले म 5 लाख तिर्छु ल तँलाई हान्छु 5 लाख, ल ले गाडीले म हान्छु। अब यो हेर्नुहोस् हरिदाई, बुझ्नुभयो? त्यही भएर उहाँले भनेको कुरा केमा म भन्छु भने नि, समितिमा त्यस्ता खालको मान्छे, त्यही भएर त आज टिप्परले चाहिँ तपाईँको स्कुटी पनि हान्दै हिँड्छ, तपाईँको अलिकति मान्छे छोड्यो भने मारिदिन्छ त्यहाँ। त्यो मान्छे तपाईँको मान्छे भएन भने 10 हात बिहा गरेर मारिदिन्छ, बुझ्नुभयो नि?
होइन यस्तो रहेछ अजयजी, सुन्नु न, अझ अर्को कुरा चाहिँ मैले के एकैछिन अजयजी, मैले आज अर्को कुरो हरिजी एकैछिन, हरिजी एकैछिन,
होइन, मैले भनेको के हो भने
यो चाहिँ हो क्या।
हरिजी एकैछिन सुन्नु न, अनि हरिजी सुन्नु न एकछिन, हरिजी एकैछिन सुन्नु न, सुन्नु त सही,
मैले भनेको, मैले होइन भने नि हामी नै त्यसमा दुई थरी बोल्छौँ कि एक थरी मैले जस्तो बोल्छौँ, एक थरी
त्यही भएर यो।
हरिजी एकचोटि सुन्नु।
बादशाह तिमी जस्तो बोल्छौँ।